Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
सन्चै छौँ।
ए ठिक छ। आज सबजनाले सोच्यो होला कि सर ढिलो आउनुहुन्छ होला होइन, त्यही भएर ढिलो आउँछ होइन। 3-4 मिनट कुरामा है, म चाहिँ आफ्नो टाइममै आउँछु। आजदेखि धेरै इन्ट्रेस्टिङ टपिकहरू स्टार्ट हुँदैछ, हजुर धेरै नै मजा आउँछ।
मोर्फोलोजी।
मर्फोलोजी घरमा तिमीहरूले पढ्न पर्दैन, don't worry, म यही घोकाइदिन्छु होइन।
निमोनिक्स नै दिनु है।
हस्,
ओके।
सबभन्दा अगाडिको च्याप्टर के हो? रुट हो है। ल, सबभन्दा अगाडि भन, जुन रुट छ नि, रुट केबाट डेभलप हुन्छ है? The root है, the root develops from option एमा रेडिकल, अप्सन एमा Radical, option बीमा आरएडिआइसिएल।
Radical.
के हुन्छ एन्सर भन? अप्सन ए कि option B?
A.
A, very good है। के हुन्छ एन्सर? ए है। के हुन्छ एन्सर? ए है। सुन यता, यो जुन तलको रेडिकल छ नि, यो तलको रेडिकलबाट थाहा छ के डेभलप हुन्छ? L for leaf, L for leaf है। र माथिको रेडिकलबाट के डेभलप हुन्छ भन? रुट Develop हुन्छ।
Root.
के डेभलप हुन्छ? रुट है। कहिले पनि नझुकिने है, बुझ्यौ नि? अब सुन, अब सुन, अब सुन है। जुन यो सिड हुन्छ नि, सिडमा के हुन्छ? कोटिलेडनहरू हुन्छ। फेरि भन के हुन्छ? कोटिलेडनहरू हुन्छ है। कोटिलेडनमा दुईवटा पार्ट हुन्छ, एउटा भनेको प्लुमुल, अर्को भनेको रेडिकल। फेरि भन, एउटा भनेको प्लुमुल, अर्को भनेको रेडिकल। जुन यो प्लुमुल छ नि, यो प्लुमुलबाट के को ओरिजिन हुन्छ? छिटो भन।
Shoot.
Suit, very good है। प्लुमुलबाट के को ओरिजिन हुन्छ? सुटको। र रेडिकलबाट के को ओरिजिन हुन्छ? रुटको। बुझ्यौ नि है? कुन रेडिकल? सिएलई है, सिएल फेरि होइन, बुझ्यौ नि? अब सुन, अब सुन है, अब सुन है। जुन यो रुट हुन्छ नि, यो रुट भनेको कस्तो हुन्छ? डिसेन्डिङ पार्ट अफ के हो भन भन? Descending part of हो प्लान्ट हो है।
Plant.
रुट भनेको के हो भन भन? Descending part of Plant है, डिसेन्डिङ है, डिसेन्डिङ पार्ट।
Descending part.
यो त थाहा छ नि, डिसेन्डिङ पार्ट अफ प्लान्ट। यसमा नोड हुने कि नहुने? नोड एन्ड इन्टरनोड हुने कि नहुने?
No, हुँदैन।
नहुने। लिभ्स हुने कि नहुने? नहुने है।
हुँदैन।
बर्ड्स हुने कि नहुने? नहुने है।
हुँदैन।
यही हामी लेख्न पाउँछौँ, root is the descending organ of plant है, descending organ of plant without node and internode है। के रे भन? Without nodes and
Nodes and internodes.
without nodes and internodes. बुझ्यौ नि? त्यस्तोलाई के भनिन्छ? त्यस्तोलाई के भनिन्छ? रुट भन्छ। यसमा अरू के एब्सेन्ट हुन्छ भन? नो लिभ्स, यसमा लिभ्स पनि हुँदैन। अर्को भनेको बर्ड्स पनि हुँदैन के है, बुझिरहेको छौ नि? यसमा बर्ड्स पनि हुँदैन है। त्यसो भए मलाई भन है, जुन यो रुट छ नि, रुटको ओरिजिन कहाँबाट भएको हुन्छ? Option A pericycle, option B cortex, option C endodermis, option D all of the above. छिटो भन,
पेरिसाइकल।
के हुन्छ एन्सर? पेरिसाइकल, भेरी गुड है।
इन्डोजेनियस हुन्छ।
अनि रुटहरूको ओरिजिन कहाँबाट भएको हुन्छ भन भन? पेरिसाइकलबाट भएको हुन्छ। कहाँबाट भएको हुन्छ? पेरिसाइकल है। पेरिसाइकलबाट पनि कसरी भएको हुन्छ भन त? इन्डोजिनियसली कि एक्जोजिनियसली? फेरि भन, endogenous.
इन्डोजेनसली। इन्डोजेनसली।
Very very important question, सोधेको क्वेसन हो है। के हुन्छ एन्सर?
यो टर्म बुझाइदिनुहोस् न सर।
यो यस्तो टर्महरू तिमीहरू होइन प्लान्ट एनाटोमी गर्दाखेरि अहिले बुझ्छौ है। प्लान्ट एनाटोमी पढ्दाखेरि यो टर्म इन्डोजेनियस एक्जोजेनियस यो बुझ्छौ है।
यहाँ पनि अलिकति बुझाइदिनु न।
अहिले
पेरिसाइकल भित्र आउँछ, त्यही भएर इन्डोजेनस हो।
हजुर।
ए सुन न मेरो कुरा सुन होइन, सुन यता। यो टर्म मैले अहिले किन बुझाइरहेको छैन भने प्लान्ट एनाटोमी पढ्दाखेरि होइन, तिमी अहिले भने पनि बुझ्दैनौ के, प्लान्ट एनाटोमी पढेको छैनौ तिमीहरूले, त्यही भएर गाह्रो हुन्छ। ल तै पनि म बुझाइदिन्छु, रुक यो कम्प्लिट गर्न देऊ, म बुझाइदिन्छु है, एकछिन धैर्य राख है। सुन यता है, रुटहरू कहाँबाट डेभलप हुन्छ? पेरिसाइकल। र कसरी डेभलप हुन्छ भन? इन्डोजेसनली। यति मात्र जानिराख न, इन्डोजेसनली है, बुझिरहेछौ नि? अब सुन, यही लेखिआएर स्टिम कहाँबाट डेभलप हुन्छ भन? स्टिम कहाँ डेभलपबाट हुन्छ?
कर्टेक्सबाट। कहाँबाट डेभलप हुन्छ भन? कर्टेक्सबाट डेभलप हुन्छ। र कसरी डेभलप हुन्छ भन? एक्जोजेनिक।
एक्जोजेनेसिस।
कसरी? एक्जोजेनिक।
एक्जो।
बुझ्यो नि? अहिले म बुझाउँछु यो टर्म है, बुझ्यो नि? कसरी डेभलप हुन्छ? एक्जोजिनसले है। अब सुन, जुन यो रुट हुन्छ नि, रुटमा जहिले पनि कस्तो हेयर हुन्छ भन? युनिसेलुलर हेयर हुन्छ। फेरि भन कस्तो हुन्छ? युनिसेलुलर हेयर हुन्छ। तर स्टिम जुन छ नि, स्टिममा कस्तो हुन्छ भने मल्टिसेलुलर हेयर हुन्छ। फेरि भन कस्तो हेयर हुन्छ? मल्टिसेलुलर हेयर्स हुन्छ है। स्टिममा कस्तो हेयर हुन्छ रे? मल्टिसेलुलर हेयर हुन्छ। बुझिरहेछौ? अब सुन है। अब हामीले दुई तिनवटा रुटहरू पढ्छौँ है, दुई तिनवटा रुटहरू पढ्छौँ होइन, दुई तिनवटा रुटहरू पढ्छौँ, तिमीहरू चाहिँ याद राखिराख है। एउटा भनेको के हुन्छ? कोरालोइड रुट अफ साइकस हुन्छ है। के हुन्छ? कोरालोइड रुट अफ साइकस है, कोरालोइड रुट अफ साइकस है, कोरालोइड रुट अफ साइकस है। कोरालोइड रुट अफ जुन यो साइकस छ नि, थाहा छ के, थाहा छ कस्तो हुन्छ? एपोजियोट्रपिक हुन्छ। फेरि भन कस्तो हुन्छ अरे? एपोजियोट्रपिक है। यो सब मैले यो भन्छु, यसको मिनिङ के हो, एपोजियोट्रपिक होइन। अर्को भनेको एउटा हामीले पढ्छौँ न्युमाटोफोर्स। फेरि भन कुन फोर्स? न्युम्याटोफोर्स है, न्युम्याटोफोर्स। र यसैको नाम के हो भन? यसैको नाम के हो? रेस्पिरेटरी रुट भन्छ। यसैलाई के भनिन्छ? रेस्पिरेटरी रुट्स भन्छ है, रेस्पिरेटरी रुट्स भन्छ। थाहा छ के को? म्यानग्रोभ प्लान्टको है। के हो? म्यानग्रोभ प्लान्टको। बुझ्यो नि? यो भनेको थाहा छ कस्तो हुन्छ? नेगेटिभली जियोट्रपिक हुन्छ है। के हुन्छ भन? नेगेटिभली जियोट्रपिक हुन्छ। याद राखिराख, के हुन्छ अरे? नेगेटिभली जियोट्रपिक हुन्छ। ठिक छ नि? के हुन्छ? नेगेटिभली जियोट्रपिक हुन्छ है। त्यसो भए मलाई भन न, जुन यो रुट छ नि, रुट भनेको कस्तो हुन्छ? अप्सन एमा पोजिटिभली जियोट्रपिक, अप्सन बीमा नेगेटिभली जियोट्रपिक, अप्सन सीमा पोजिटिभली हाइड्रोट्रोपिक, अप्सन डीमा both A and C.
ANC.
Root के हुन्छ एन्सर? एएनसी है।
ANC.
Root भनेको के हुन्छ भन? Positively geotropic and positively hydrotropic हुन्छ। फेरि भन के हुन्छ? पोजिटिभली जियोट्रपिक एन्ड पोजिटिभली के हुन्छ? हाइड्रोट्रोपिक हुन्छ। के हुन्छ भन? पोजिटिभली हाइड्रोट्रोपिक हुन्छ है। This is introduction about root. One second है, वान सेकेन्ड, फेरि भन है, सुन त। रुट is develop from, फेरि भन, छिटो भन, रुट is develop from, ए बोल्दैन।
Radical.
Pericycle.
A pericycle.
मैले खोजेको एन्सर रेडिकल नै हो है। रुट डेभलप्स फ्रम सोध्यो भने के हुन्छ एन्सर? रेडिकल है। के हुन्छ एन्सर? रेडिकल है। त्यसो भए भन, अर्को रेडिकलबाट के डेभलप हुन्छ? अर्को रेडिकलबाट के डेभलप हुन्छ? लिफ Develop हुन्छ,
Leaf.
Leaf.
Leaf develop हुन्छ है। त्यसो भए भन, सिडमा दुईवटा के हुन्छ? कटिलेडन हुन्छ। फेरि भन के हुन्छ? कटिलेडनमा हुन्छ है। कटिलेडनको भित्रको जुन पार्ट हुन्छ नि, भित्रको पार्ट, सेन्टरको जुन पार्ट हुन्छ, त्यहाँबाट दुईवटा ओरिजिन हुन्छ। एउटा भनेको भन प्लुमुल, अर्को भनेको रेडिकल।
अर्को रेडिकल।
फेरि भन, एउटा भनेको प्लुमुल, अर्को भनेको रेडिकल है।
रेड अर्को
त्यसो भए भन, प्लुमुलले फ्युचरमा के दिन्छ? सुट। के दिन्छ भन?
shoot.
सुट दिन्छ है।
Shoot.
रेडिकलले फ्युचरमा के दिन्छ? रुट दिन्छ। के दिन्छ?
Root.
रुट दिन्छ है।
Root.
त्यसो भए भन, root is option A descending organ of plant without node and internode, option B it is the descending organ of plant without no leaves, option C it is the descending organ of plant with no buds, option D all of the true. के हुन्छ एन्सर?
All.
अल हुन्छ है। न त यसमा नोड हुन्छ, न इन्टरनोड हुन्छ, न लिभ्स हुन्छ, न बड्स हुन्छ है।
All.
त्यसो भए भन, जुन यो रुट छ नि, यो रुट भनेको कहाँबाट डेभलप भएको हुन्छ भन भन?
Pericycle.
Pericycle है। र स्टिम कहाँबाट डेभलप भएको हुन्छ भन भन? स्टिम
कर्टेक्स।
Cortex.
Cortex.
कर्टेक्सबाट। Very good है। केबाट? कर्टेक्सबाट है। त्यसो भए भन,
डेभलप भनेर ओरिजिन भने सेम कुरा हो र?
के अरे
डेभलप र से ओरिजिन।
अब अप्सन केमा छ, अब त्यहाँबाट जानु पर्यो,
ए, किन त्यहाँ रुट डेभलप पनि पेरिसाइकल भन्नुभयो, रेडिकल डेभलप पनि त्यहाँ रुटबाट रेडिकलबाट भन्नुभयो क्या, त्यही भएर कन्फ्युज।
बुझ्यो नि? होइन, यस्तो अप्सनमा के छ है, अप्सनमा के छ त्यो अनुसार हामीले एन्सर जान्छौँ। जुन बेला अप्सन रेडिकल रेडिकल प्लुमुल दिएको छ भने त्यो रेडिकलमै जानु पर्यो होइन, कुरा एउटै हो के, बुझ्यो नि? ठिक छ नि। अब सुन, अर्को भनेको स्टिम कहाँबाट डेभलप हुन्छ? कर्टेक्सबाट। कहाँबाट डेभलप हुन्छ? कर्टेक्सबाट। र कसरी डेभलप हुन्छ?
Exogenous.
एक्जोजेनेसली है, एक्जोजेनेसली है। सुन यता, एक्जोजेनेसली है, सुन यता है। जुन पेरिसाइकलको डेभलपमेन्ट छ नि, पेरिसाइकल सरी रुटको डेभलपमेन्ट छ नि, विदिन the pericycle हुन्छ। याद राख, कहाँ हुन्छ भन भन, विदिन the pericycle. त्यही भएर यसको डेभलपमेन्टलाई के भनिन्छ? इन्डोजेनियस भनिन्छ। के भनिन्छ भन भन? इन्डोजेनियस भनिन्छ है। र स्टिमको डेभलपमेन्ट कहाँबाट?
सर यो
स्टिमको
पेरिसाइकल
डेभलपमेन्ट भन न, स्टिमको डेभलपमेन्ट कहाँबाट हुन्छ? कर्टेक्सबाट है।
कर्टेक्स।
त कर्टेक्सको जस्टको बाहिरको लेयरबाट डेभलपमेन्ट हुन्छ, त्यही भएर यस्तो डेभलपमेन्टलाई के भनिन्छ? एक्जोजेनियस Development भनिन्छ है, डेभलपमेन्ट भनिन्छ है।
Exogenous.
यो तिमीहरूले प्लान्ट एनाटोमीमा राम्रोसँग बुझ्छौ है, फिगर सहित मैले देखाउँछु है। अहिले चाहिँ यति नै बुझिराख है। ल सुन यता, अर्को भनेको रुटमा जुन रुट,
नि हल्का टर्म बुझाइदिनु न सर, सम्झिनु सजिलो हुन्छ। यो त्यो उसको के
त्यही त इन्डोजेनियसको मतलब कसको
यो पेरिसाइकल, इन्डोजेनसली, एक्जोजेनसली, यो टर्महरू नि।
यो यसरी ल ठिक छ, त्यो रुक, म यो अन्तिममा भन्छु तिमीलाई है। जस्तै अब यो जुन फिगरमा नदेखाए
घोक्न त घोकिन्छ, याद पनि हुन्छ, तर यो टर्म मिनिङ थाहा नभएपछि रमाइलो हुँदैन।
त्यही त मैले भन्दैछु। मैले फेरि यहाँ भने भने त्यो घोके जस्तै नै हुन्छ कि, किनभने फिगरहरू हुँदैन। मैले भनेको पेरिसाइकल भनेको के हो भनेर म सिम्पली बाहिरबाट भनिदिन्छु यो यसलाई पेरिसाइकल भनिन्छ भनेर, अनि त्यो भनेपछि तिमी थोरै बुझ्छौ, सकिहाल्छ नि होइन।
हस्
त्यो फिगर बनायो भने पढायो भने अलि रमाइलो हुन्छ कि।
भन्दिनँ।
सुन यता, रुट है, रुटमा जुन हेयरहरू हुन्छ नि त्यो भनेको कस्तो हेयरहरू हुन्छ? युनिसेलुलर हेयर हुन्छ। फेरि भन कस्तो हेयर हुन्छ? युनिसेलुलर। र स्टेममा कस्तो हेयरहरू हुन्छ? मल्टिसेलुलर हेयर हुन्छ है।
मल्टिसेलुलर।
अब सुन है, दुई तिनवटा हामीले रुट पढ्न पर्छ। एउटा भनेको के हुन्छ भने साइकसमा के हुन्छ? कोरालोइड रुट अफ के हुन्छ? साइकस हुन्छ। के हुन्छ भन? Coralloid root of Cycas, coralloid root of Cycas है। अर्को भनेको केमा हुन्छ? अर्को भनेको केमा हुन्छ भन? न्युम्याटोफोर्स भन्छ। के भन्छ भन? न्युम्याटोफोर्स है, न्युम्याटोफोर्स। और यसैलाई के भनिन्छ? रेस्पिरेटरी रुट अफ के भनिन्छ? म्यानग्रोभ प्लान्ट भनिन्छ। के भनिन्छ? म्यानग्रोभ प्लान्ट भनिन्छ है। अब सुन, एपोजियोट्रपीको मतलब थाहा छ तिमीहरूलाई? एपोजियोट्रपीको भन त।
थाहा छैन।
थाहा छैन है। अब सुन, जसको डेभलपमेन्ट होइन, जसको डेभलपमेन्ट अर ग्रोथ होइन अर्थबाट अवे हुन्छ है, अर्थ यानि कि सोइल सर्फेसबाट अवे हुन्छ, त्यसलाई के भनिन्छ? को एपोजियोट्रपिक भनिन्छ। के भनिन्छ? एपोजियोट्रपिक भनिन्छ। बुझिरहेछौ नि? के भनिन्छ? एपोजियोट्रपिक भनिन्छ है। अर्को भनेको यता हेर, अर्को भनेको यहाँ हेर, न्युम्याटोफोर्स, और यसलाई के भनिन्छ? Respiratory roots of mangrove plant भनिन्छ। यो भनेको के हुन्छ? नेगेटिभली जियोट्रपिक हुन्छ है। त्यसो भए मलाई भन, जुन यो रुट हुन्छ नि, यो रुट भनेको कस्तो हुन्छ? Positively geotropic or positively hydrotropic. जहाँ पानी हुन्छ त्यहाँ यो जान्छ है। This is the short introduction about root है। अब नेक्स्टमा जाऊँ है। अब सुन, यो प्लान्टमा मर्फोलोजी अफ प्लान्टमा एकचोटि ढुक, मर्फोलोजी अफ प्लान्ट है, मर्फोलोजी है,
सर। सर।
मर्फोलोजीमा हजुर
सर, त्यो नेगेटिभ जियोट्रोपी भनेको फेरि के हो सर?
नेगेटिभ जियोट्रपिक भनेको जुन रुटहरू हुन्छ नि सोइलमा नगएर एयरमा आउने के, अर्थभन्दा बाहिर आउने। म देखाउँछु तिमीहरूलाई, चिन्ता नले, अहिले आउँदैछ, धैर्य राख तिमीहरू। तिमीहरूको आत्तिने बानी छ, त्यो धेरै नराम्रो बानी है। ठिक छ है, सुन यता, ल सुन यता है। यो मर्फोलोजी अफ प्लान्टमा हेर त, यो के हो? फ्लावर हो है। के हो? फ्लावर हो है। Flower is the modification of option A root, option B shoot.
Shoot, shoot, shoot.
Shoot, very good है। Fruit is the modification of, fruit is the modification of, stem is the modification of, leaf is the modification of.
Shoot. Shoot.
सबै भनेको कुन सिस्टम हो भन? सुट सिस्टम हो। कुन सिस्टम हो? सुट सिस्टम हो है। अब हेर, यसलाई के भनिन्छ? नोड भनिन्छ। यहाँ आँखाले देखिरहेछ, हेर त, नोड भनिन्छ। यो भनेको के हो? नोड हो है। र यो जुन लामो छ नि यहाँदेखि यहाँसम्म, यसलाई के भनिन्छ? इन्टर नोड भनिन्छ।
इन्टरनोड।
के भनिन्छ? इन्टर नोड भनिन्छ।
ठिक छ नि। अब हेर, यहाँ एउटा कुरा देखिरहेछ तिमीहरूलाई, यहाँ ठ्याक्कै इन्टरनोड सरी नोडको माथि हेर त के छ, नोडको माथि यो के हो? बड भनिन्छ। यसलाई के भनिन्छ? बड भनिन्छ। यहाँ पनि बड छ एउटा, हेर यहाँ पनि बड छ है।
Hypopodium.
अर्को भनेको हेर, अर्को भनेको यो तलको जति पनि पार्ट छ नि, यिनीहरूले यो पार्टहरूलाई के भनिन्छ? रुट सिस्टम भनिन्छ। के भनिन्छ? रुट सिस्टम है। अब यसमा के हुन्छ? एउटा भनेको प्राइमरी रुट हुन्छ, अर्को भनेको सेकेन्डरी रुट है। सुन यता है, सुन यता, म भन्छु प्राइमरी रुट र सेकेन्डरी रुट कसलाई भन्छ है। जुन यो मेन रुट छ नि, यो हेर त, यो मेन रुट हो, हेरिरहेछौ, यो मेन रुट हो है। Lateral branches of main root है। मेन रुटको जुन यो ब्रान्चेसहरू हुन्छ नि, ब्रान्चेसहरू, यो ब्रान्चेसहरूलाई के भनिन्छ? सेकेन्डरी रुट भनिन्छ है। के भनिन्छ? सेकेन्डरी रुट है। ठिक छ नि, यो सेकेन्डरी रुट है। फेरि यो जुन ब्रान्चेस छ नि, यो एउटा डटले देखाएँ मैले, यो जुन ब्रान्चेस छ पहेँलो कलरको, हेर त पहेँलो कलरको, यो ब्रान्चेसलाई के भनिन्छ? टर्सियरी रुट भनिन्छ है। सबभन्दा अगाडि सुन, सबभन्दा अगाडि जुन मेन रुट हुन्छ, मेन रुटको सुन, मेन रुटलाई के भनिन्छ? प्राइमरी रुट भनिन्छ। प्राइमरी रुटको एउटा ब्रान्चेसलाई के भनिन्छ? Secondary root. Secondary रुटको अर्को ब्रान्चेसलाई के भनिन्छ? टर्सरी रुट भनिन्छ। के भनिन्छ? टर्सरी रुट। ठिक छ नि। यो भनेको एउटा मर्फोलोजी अफ के हो? यो प्लान्ट हो। ठिक छ। अब नेक्स्टमा जाउँ, हामी केमा जान्छौँ? अब चाहिँ जान्छौँ यो हेर, यहाँबाट नि अब क्लियर हुन्छ, धेरै नै क्लियर हुन्छ यहाँबाट है। सुन यता, यो एउटा भनेको मेन रुट भयो, ठिक छ नि। एउटा भनेको के भयो? मेन रुट भयो, यो सबै बुझ्यौ नि, मेन रुट भयो है। र अब यसपछि जुन यो लेटरल रुटहरू छ नि, यसलाई के भनिन्छ? सेकेन्डरी रुट भनिन्छ। के भनिन्छ? सेकेन्डरी रुट। ठिक छ नि। अब सुन, अब सुन है, अब सुन, रुटको टाइपहरू हुन्छ है। कति किसिमको रुटहरू भन्छ भन त? कति किसिमको रुटहरू हुन्छ? दुई किसिम, दुई कि
Two.
दुई किसिम।
तिन?
दुई।
दुई किसिम है। कसै कसैमा तिन पनि दिया होला होइन, ठिक छ, तिन पनि दिन सक्छ होइन, तर हामीले पढ्ने भनेको दुईवटा हो है। एउटा भनेको Tap root हुन्छ, अर्को भनेको एडभेन्टियस रुट हुन्छ है।
Taproot.
एडभेन्टियस रुटलाई नै हामीले के भन्छौँ? फाइब्रस रुट भन्छौँ है। तर कुनै कुनै किताबले एडभेन्टियस रुट र फाइब्रस रुट छुट्टा छुट्टै दिएको छन् होइन, त्यो चाहिँ डिस्कसनको कुरा भएन होइन। सुन यता, यो भनेको एउटा फाइब्रस रुट हो, अर्को भनेको यो भनेको एडभेन्टियस रुट। अब यसैले भनौँ अब ट्याप रुट हो, ठिक छ नि। अब नेक्स्टमा जाऊ, नेक्स्टमा जाऊ, रिजन्स है, यहाँदेखि स्टार्ट गर्छौँ। रिजन्स अफ रुट है, फेरि भन के अरे? रिजन्स अफ रुट, टपिक बनाऊ, हेडिङ बनाऊ रिजन्स अफ रुटमा, ठिक छ नि। रिजन्स अफ रुटमा देखिरहेछ है, रिजन्स अफ रुट है। और यसैलाई के भनिन्छ? जोन्स अफ रुट भनिन्छ है। यसमा कतिवटा जोन्स पढ्नुपर्छ हामीले? चारवटा। भन न कतिवटा? चारवटा। एउटा भनेको रुट क्याप जोन है, फेरि भन के एउटा भनेको रुट क्याप जोन है। अर्को भनेको के भन? अर्को भनेको के? अर्को बी नम्बरमा Meristematic John.
Meristematic zone.
और यसैलाई के भनिन्छ? जोन अफ सेल डिभिजन। और यसैलाई के भनिन्छ भन? एउटा भनेको यो है मेरिस्टेमेटिक जोन। और यसैलाई के भनिन्छ? ग्रोइङ जोन भनिन्छ। के भनिन्छ भन? ग्रोइङ जोन भनिन्छ, ग्रोइङ जोन। और यसैलाई के भनिन्छ? यसैलाई के भनिन्छ भन? जोन अफ सेल डिभिजन भनिन्छ। के भनिन्छ भन? Zone of sale division है।
Zone of
के भनिन्छ? जोन अफ सेल डिभिजन भनिन्छ। बुझिरहेछौ नि है। 3 नम्बरमा के हुन्छ? जोन अफ सेल इलोङ्गेसन है। के हुन्छ?
elongation.
Zone of sale इलोङ्गेसन। र अर्को भनेको के हुन्छ?
Elongation.
Zone of sale maturation है।
Maturation.
जोन अफ के हुन्छ? सेल म्याचुरेसन। र यसैलाई के भनिन्छ? जोन अफ सेल डिफ्रेन्सिएसन भनिन्छ। फेरि भन न के भनिन्छ? जोन अफ सेल Differentiation भनिन्छ।
Cell differentiation.
के भनिन्छ? जोन अफ सेल डिफ्रेन्सिएसन भनिन्छ है। र यही जोनलाई के भनिन्छ? रुट हेयर जोन भनिन्छ। फेरि भन के भनिन्छ? रुट हेयर जोन भनिन्छ। ठिक छ नि है, रिजन अफ रुटमा। ठिक छ, बुझिरहेछौ है। कतिवटा जोन हुन्छ फेरि भन? चारवटा। कतिवटा जोन हुन्छ?
चारवटा।
चारवटा है। एउटा भनेको रुट क्याप जोन, अर्को भनेको के हो?
चारवटा।
Region of meristematic zone or zone of cell division, or यसैलाई के भनिन्छ?
Meristematic zone.
ग्रोइङ जोन भनिन्छ। अर्को भनेको के हुन्छ?
Growing zone भनिन्छ।
रिजन अफ इलोङ्गेसन।
Maturation, elongation,
अर्को भनेको के हुन्छ? Region of maturation. और रिजन अफ म्याचुरेसनको अर्को नाम के हो? Cell differentiation or root hair zone भनिन्छ। के भनिन्छ? रुट हेयर जोन भनिन्छ है।
root cap,
हामी एउटा एउटा पढ्छौँ है। सबभन्दा अगाडि आऊ रुट क्याप जोनमा। कुन जोनमा?
root cap,
रुट क्याप जोनमा है। सबभन्दा अगाडि भन, जुन यो रुट क्याप छ नि, रुट क्यापलाई एउटा हिस्टोजेनले बनाउँछ। केले बनाउँछ? हिस्टोजेनले है। कतिवटा हिस्टोजेन हुन्छ? दुईवटा। एउटा भनेको क्यालिप्ट्रोजेन है, एउटा
calyptrogen,
एउटा डर्माटोजी।
भनेको के हुन्छ? क्यालिप्ट्रोजेन। अर्को भनेको के हुन्छ?
dermatogen,
डर्माटोजेन है। त्यसो भए भन, मोनोकटमा रुट क्याप कसले बनाउँछ? मोनोकटमा root cap calyptrogen, very good है।
calyptrogen,
मोनोकटमा कसले बनाउँछ?
डर्माटोजिनको डी, डायकटको डी।
भेरी गुड है। डाइकटको D, D for dicot, D for dermatogen. बुझ्यौ नि है? ल ठिक छ है। अब सुन, जुन यो रुट क्याप छ नि, यो रुट क्याप है, यो रुट क्यापमा के हुन्छ? एब्युन्डेड गल्गी बडिज हुन्छ है। बक्लोलहरू भन के हुन्छ? एब्युन्डेड गल्गी बडिज है, गल्गी बडी है।
गल्गी बडी सेक्रेट गर्नु,
त्यसो भए भन, गल्गी बडिजको मेन फङ्सन भनेको के हुन्छ?
सेक्रेसन,
सेक्रेसन हुन्छ। के हुन्छ? सेक्रेसन हुन्छ। त्यसो भए भन, यसले के सेक्रेट गर्छ भन? म्युसिलेज सेक्रेट गर्छ। के सेक्रेट गर्छ रे? म्युसिलेज सेक्रेट गर्छ, जसले के गर्छ? जुन सोइल particles छ नि, यो सोइल पार्टिकल्सलाई के गर्छ?
protect,
लुब्रिकेसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ?
लुब्रिकेसनमा।
लुब्रिकेसनमा। केमा हेल्प गर्छ? लुब्रिकेसनमा है।
Lubrication.
अब सुन, जुन यो रुट क्याप छ नि, यो रुट क्यापको जुन टर्मिनल पार्ट हुन्छ नि, हेर त कस्तो छ? कप सेपको छ। कस्तो छ? कप सेपको छ है। त्यसैलाई के भनिन्छ? रुट क्याप भनिन्छ। रुट क्याप भनिन्छ है।
Root cap.
थाहा छ, जुन सेलले यो बनेको हुन्छ नि रुट क्याप, यो भनेको कस्तो हुन्छ? रिजेनेरेटिभ सेल हुन्छ। फेरि भने कस्तो सेल हुन्छ रे?
Regenerative.
Sale है। कस्तो सेल हुन्छ? Regenerative sale.
Regenerative.
त्यसो भए भन, the main function of root cap के हो? Option A, to protect the young growing cells. Option B, protection of root meristem against soil particles.
both,
Against soil.
Both, very good है। यसको मेन फङ्सन के हो भन भन? Protection of young growing cell है। जुन सेलहरू डेभलप भइरहेको हुन्छ नि, त्यसलाई के गर्छ? यसले के गर्छ? प्रोटेक्सनको हेल्प गर्छ है। मेन फङ्सन भनेको के हो? प्रोटेक्सन हो। Once again root क्यापको बारेमा, वान्स अगेन रुट क्यापमा है।
protection
त्यसो भए भन, एपेक्स अफ रुटमा के हुन्छ? कप सेपको structure हुन्छ।
of
त्यो स्ट्रक्चरलाई के भन्छौँ हामीले? त्यो स्ट्रक्चरलाई के भन्छौँ भन?
root cap भनिन्छ।
रुट क्याप भन्छौँ। के भन्छौँ? रुट क्याप भन्छौँ है। र जुन सेलले रुट क्याप बनेको हुन्छ नि, त्यस्तो सेललाई के भनिन्छ? रिजेनेरेटिभ सेल भनिन्छ। के भनिन्छ? रिजेनेरेटिभ सेल भनिन्छ है। अब सुन, जुन रुट क्याप छ नि, रुट क्यापलाई फर्म गर्ने भनेको एउटा हिस्टोजेनले हो। कसले हो? हिस्टोजेन है। हिस्टोजेन हामीले कतिवटा पढ्छौँ? दुईवटा। एउटा भनेको क्यालिप्ट्रोजेन, अर्को भनेको डर्माटोजेन है। त्यसो भए भन, in monocot root cap is form by भनेर सोध्यो, के हुन्छ answer?
Dermatogen, calyptrogen, calyptrogen, calyptrogen,
क्यालिप्ट्रोजेन। के हुन्छ एन्सर? क्यालिप्ट्रोजेन है। In dicot root cap is form by भनेर सोध्यो, के हुन्छ एन्सर? डर्माटोजेन है।
dermatogen,
D for dicot, D for dermatogen है। अब सुन, जुन यो रुट क्याप छ नि, यो रुट क्यापमा के हुन्छ? एब्युन्डेन्ट गल्गी बडिज हुन्छ। फेरि भन के हुन्छ? एब्युन्डेन्ट गल्गी बडी, जसले के सेक्रेट गर्छ?
Golgi body,
म्युसिलेज सेक्रेट गर्छ, जसले केमा हेल्प गर्छ? सोइल पार्टिकल्सको लुब्रिकेसनमा। त्यसो भए मलाई भन न, जुन यो रुट क्याप छ नि, रुट क्यापको मेन फङ्सन के हो?
लुब्रिकेसनमा,
छिटो भन त।
प्रोटेक्सन्स the meristematic
root क्यापको protection है,
Protection of young growing cells.
Protection of है young growing cells and protection of के हुन्छ? रुट मेरिस्टेम। बुझ्यौ नि? This is all about root cap है। त्यसो भए मलाई भन, root cap is absent in भनेर।
option.
Option एमा हो है, सुन है, अप्सन एमा इपिफाइट्स, अप्सन बीमा पारासाइट, अप्सन सीमा हाइड्रोफाइट्स, अप्सन डीमा माइकोराइजल रुट। भन भन।
प्यारासाइट।
Parasite, very good answer, wrong. One second question,
All.
Once again.
very good है। अप्सन ईमा के हुन्छ? अल हुन्छ है।
All.
सुन, जुन रुट क्याप छ नि, रुट क्याप चाहिँ कहाँ एब्सेन्ट हुन्छ भन? हाइड्रोफाइट्समा absent हुन्छ।
Root pocket present हुन्छ सर, रुट पकेट।
अर्को भनेको कहाँ एब्सेन्ट हुन्छ भन? रुट क्याप, सरी एकछिन है, root cap is absent in भनेर सोध्छ। Root cap is absent in भनेर है। के केमा एब्सेन्ट हुन्छ भन? के केमा एब्सेन्ट हुन्छ? एउटा भनेको हाइड्रोफाइट्समा, फेरि भन केमा? हाइड्रोफाइट्समा है।
न्युमाटोफोर्समा लिस्टै रहेछ।
अर्को भनेको इपिफाइट्समा है, अर्को भनेको इपिफाइट्समा, अर्को भनेको भन प्यारासाइट्समा, अर्को भनेको के हो?
Parasite.
प्यारासाइट्समा। अर्को भनेको केमा एब्सेन्ट हुन्छ?
Mycorrhizal root.
माइकोराइजामा है, mycorrhizal. Very very important question, सोधेको क्वेसन। वान सेकेन्ड है, one second. Root cap is absent in भनेर सोध्यो भने के हुन्छ एन्सर? हाइड्रोफाइट्स हुन्छ, इपिफाइट्स हुन्छ, प्यारासाइट हुन्छ, अर्को भनेको के हुन्छ? माइकोराइजल रुट हुन्छ। थाहा छ रुट क्यापको सेल सुन त, हाइड्रोफाइट्समा के हुन्छ?
कोरालो पनि हुँदो रहेछ।
रुट क्यापको सट्टा के पाइन्छ? रुट पकेट पाइन्छ है।
Root pocket.
बक्लोल भन के पाइन्छ? रुट पकेट पाइन्छ। भन न के पाइन्छ? Root pocket, root pocket, root खल्ती पाइन्छ के, सम्झ न है।
Root pocket.
अब सुन, र यो रुट पकेटको फंक्सन थाहा छ के हो?
जुन हुँदैन।
थाहा छ यसको एउटा खासियत के छ? यो चाहिँ रिजेनेरेट हुन सक्दैन के एकचोटि ड्यामेज भइसकेपछि, बुझ्यौ नि? ठिक छ, कसैले केही आपत्ति छ भने भनिहाल छिटो,
छैन।
यदि मध्ये छैन है। ल भेरी गुड है। अब नेक्स्टमा जाऊ, zone of cell division or meristematic zone or growing zone है। यसलाई म अब मेटाउँछु है। ल सुन, अब त्यसपछि केमा जाऊ? Region of meristematic or activity. सुन यता, जुन यो जोन छ नि, यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भन? Just behind the root cap.
Behind
फेरि भन, just behind the root cap है। त्यसो भए भन म्याक्सिमम ग्रोथ कहाँ हुन्छ? जस्ट बिहाइन्ड the apex हुन्छ। त्यही भएर सबभन्दा बढी ग्रोइङ जोन, सबभन्दा बढी ग्रोथ हुने जोन भनेको कुन हो? मेरिस्टेमेटिक जोन हो। फेरि भन कुन जोन हो? मेरिस्टेमेटिक जोन है। जुन यिनीहरूको यहाँको सेल हुन्छ नि, त्यो भनेको थाहा छ कस्तो हुन्छ? एक्टिभ स्टेटमा हुन्छ। कस्तो स्टेटमा हुन्छ? एक्टिभ स्टेटमा हुन्छ। र सबभन्दा बढी सेल डिभिजन हुने भनेको यही हो है। भन भन, सबभन्दा बढी सेल डिभिजन भनेको यही हुन्छ, बुझ्यौ नि? यो भनेको कस्तो पार्ट हो? टर्मिनल पार्ट हो कि सब टर्मिनल पार्ट हो? फेरि भन
sub terminal
भन भन, सब टर्मिनल, because terminal पार्टमा के हुन्छ? रुट क्याप हुन्छ।
root cap.
फेरि भन के हुन्छ? रुट क्याप हुन्छ है। अब सुन, अब सुन, जति पनि सेल्सहरू हुन्छ नि यहाँ, जति पनि सेल्सहरू हुन्छ त्यो भनेको कस्तो हुन्छ भन? एक्टिभ स्टेट अफ डिभिजन हुन्छ है। एक्टिभ स्टेट अफ केमा हुन्छ? सेल डिभिजनमा हुन्छ। त्यही भएर मेन ग्रोइङ जोन, फेरि भन कुन growing zone? Main growing zone भनेको कुन हो? रिजन अफ मेरिस्टेमेटिक जोन हो। फेरि भन के हो? रिजन अफ मेरिस्टेमेटिक जोन हो। र कहाँ प्रेजेन्ट हुन्छ? जस्ट बिहाइन्ड the root एपेक्समा present हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ भन? Just behind the root apex.
Just
ठिक छ। अब सुन, यो जुन छ नि, यो भनेको के हुन्छ? एक्टिभ स्टेट अफ सेल डिभिजनमा हुन्छ। त्यही भएर भाइरस लाइक अर्गनिजमले यसलाई एफेक्ट गर्न सक्दैन। बुझ्यौ नि है? बुझिरहेछौ? भाइरस लाइक अर्गनिजमले के गर्न सक्दैन? यसलाई एफेक्ट गर्न सक्दैन। त्यही भएर भाइरस फ्री है, virus free clones are obtained from सोध्यो भने के हुन्छ answer? Region of meristematic zone है।
meristematic.
फेरि भन, रिजन अफ मेरिस्टेमेटिक जोन है। सुन यता, जुन यो रिजन अफ मेरिस्टेमेटिक जोन छ नि, यसमा के पाइन्छ भन? यसमा के पाइन्छ? क्युसेन्ट सेन्टर पाइन्छ। फेरि भन के पाइन्छ भन? क्युसेन्ट सेन्टर पाइन्छ। क्युसेन्ट सेन्टर है। थाहा छ क्युसेन्ट सेन्टर भने के हो भन त?
Slow state
हरेक चिज लो हुने, जे
low
DNA आरएनए
पनि कुरा छ नि है, जे पनि कुरा छ नि त्यहाँ के हुन्छ? लो हुन्छ। फेरि भन के हुन्छ? लो हुन्छ है। जस्तै यहाँ के हुन्छ? लो आरएनए हुन्छ, लो प्रोटिन्स हुन्छ है। केमा भनौँ न, केमा भन भन, क्वेसन सेम है, बुझ्यौ नि?
Center. जोनमा।
This is all about region of meristematic zone. और यसैलाई के भनिन्छ?
सर,
ग्रोइङ जोन भनिन्छ। भन।
यसमा सेल डिभिजन हुँदैन कि हुँदैन है? कि लो हुन्छ?
किन हुँदैन? हुन्छ नि, होइन होइन, हुन्छ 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 है, हुन्छ हुन्छ है। सुन यता, थाहा छ के हुन्छ?
मेरो क्वेसन थियो।
जुन यो म भनिरहेको छु, सुन यता, जुन यो क्युसेन्ट सेन्टर हुन्छ नि, यो क्युसेन्ट सेन्टर थाहा छ कहाँ प्रेजेन्ट हुन्छ? जोन अफ सेल डिभिजन, यो मेरिस्टेमेटिक जोन र रुट क्याप जोन छ नि, यसको बिचमा प्रेजेन्ट हुन्छ के, बुझिरहेको छौ?
ए।
यसको ठ्याक्कै बिचमा प्रेजेन्ट हुन्छ कि क्युसेन्ट सेन्टर भनेको, ठिक छ नि है? ल, अब त्यसपछि के आऊ? अब त्यसपछि के आऊ? जोन अफ सेल इलोङ्गेसनमा। फेरि भन केमा आऊ? जोन अफ सेल इलोङ्गेसन है, सेल इलोङ्गेसन है। अब हेर, सबभन्दा बढी मिनरलको अब्जर्भेसन कहाँ हुन्छ भने सोध्यो भने के हुन्छ एन्सर भन? मिनरलको एब्जर्प्सन कहाँ हुन्छ भने सोध्यो भने के हुन्छ एन्सर भन? जोन अफ सेल इलोङ्गेसन है। Maximum mineral absorption takes place from this region है। र सुन यता, actual increase in root length भनेको कहिले हुन्छ? रिजन अफ इलोङ्गेसनमा हुन्छ। के हुन्छ? रिजन अफ इलोङ्गेसनमा हुन्छ है। एक्चुअल रिजन है, एक्चुअल रिजन अफ है, actual region of growth in है रुट लेन्थ है। रुट लेन्थ भनेको कहाँ हुन्छ भन? रिजन अफ केमा हुन्छ? सेल इलोङ्गेसन।
इलोङ्गेसन।
अब सेल इलोङ्गेसन पछि अब सेलको म्याचुरेसन हुनु पर्यो, हो कि होइन? हेर न, यो तिमीहरूले घोक्न पर्दैन के, यो सिरियली सोध्छ, तिमीहरूलाई याद राखिराख, सोध्छ, त्यही भएर आफ्नै मनमा राख्ने है, आफ्नै मनमा राख्ने।
हो।
सबभन्दा अगाडि के हुन्छ? रुट क्याप हुन्छ होइन, रुट क्याप हुन्छ है। रुट क्याप पछि अब के हुनु पर्यो?
त्यसपछि
त्यसको
रिजन अफ
अब सेल पर्यो।
डिभिजन हुनु पर्यो। त्यही भएर के हुन्छ? रिजन अफ सेल डिभिजन आउँछ। त्यही सेल डिभिजनलाई के हुनु भन्छौँ हामीले? मेरिस्टेमेटिक जोन भन्छौँ। त्यसैलाई हामीले के भन्छौँ? ग्रोइङ जोन भन्छौँ।
ग्रोइङ जोन भन्छौँ।
अब ग्रो भइसकेपछि अब त्यो सेल के पर्यो?
इलङ्गेट हुन पर्यो।
इलोङ्गेट हुनु पर्यो, हो कि होइन? इलोङ्गेसन हुनु पर्यो। त्यही भएर के आउँछ? रिजन अफ इलोङ्गेसन आउँछ है। मैले चाहिँ सम्झिने तरिका होइन। अब त्यसपछि अब इलोङ्गेट भइसकेपछि अब त्यो सेल के हुनु पर्यो?
अब म्याच्योर पर्यो।
म्याच्योर हुनु पर्यो नि, हो कि होइन है?
म्याच्योर हुन पर्यो।
म्याचुरेसन, त्यही भएर के आउँछ? रिजन अफ म्याचुरेसन आउँछ
म्याचुरेसन।
म्याचुरेसन।
र यही रिजन अफ म्याचुरेसनलाई हामीले के भन्छौँ? रिजन अफ डिफ्रेन्सिएसन भन्छौँ। फेरि भन के हुन्छ? Region of differentiation.
Differentiation.
त्यसो भए म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, lower portion of region of cell maturation is characterized by the presence of सोध्यो भने के हुन्छ एन्सर? रुट हेयर। कुन रुट हेयर भन? युनिसेलुलर रुट हेयर है। के हुन्छ? युनिसेलुलर रुट हेयर है। अब सुन, रुट हेयर भनेको कहाँ छ? रुट हेयर भनेको कहाँ छ भन? रिजन अफ म्याचुरेसनमा छ है।
म्याचुरेसन।
त्यसो भए भन, म्याक्सिमम वाटर एब्जर्प्सन कहाँ हुन्छ भन त मेरो बाबुहरू?
Cell maturation.
maximum water Absorption कहाँ हुन्छ? रिजन अफ म्याचुरेसनबाट। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। फेरि भन, कुन question? Very very important question है। सुन यता, थाहा छ थाहा छ थाहा छ थाहा छ। जब क्वेसन आउँछ नि इक्जाममा, अनि maximum water absorption takes place from भनेर सोध्छ, अब सबको दिमागमा आउँछ रुट क्याप है, तल हुन्छ नि, त्यहाँबाट पानी एब्जर्ब हुन्छ होला भनेर सबले रुट क्याप लगाउँछ है। त्यस्तो चाहिँ होइन है। हेर न बक्लोलहरू, रुट हेयर कहाँ छ? रुट हेयर ल, जहाँ रुट Hair हुन्छ त्यहाँ म्याक्सिमम पानीको एब्जर्प्सन हुन्छ कि हुँदैन भन न?
Maturation.
हुन्छ कि हुँदैन? हुन्छ है। यानि कि म्याक्सिमम वाटर एब्जर्प्सन भनेको कहाँ हुन्छ? रिजन अफ मेचुरेसनबाट है। अब सुन, यहाँको जुनहरू सेलहरू हुन्छ नि, यहाँको सेलहरू, यसलाई रिजनलाई हामीले के भन्यौँ भन? यो रिजनलाई हामीले के भन्यौँ? रिजन अफ के भन्यौँ भन? रिजन अफ के भन्यौँ? रिजन अफ डिफ्रेन्सिएसन भन्यौँ। के भन्यौँ? Region of differentiation. त्यही भएर यहाँको सेलहरू थाहा छ केमा डेभलप हुन्छ? पर्मानेन्ट टिस्युमा डेभलप भइदिन्छ के, बुझ्यौ नि? केमा डेभलप भइदिन्छ? पर्मानेन्ट टिस्युमा। त्यसो भए भन, root hairs are absent in भनेर सोध्छ। Option A hydrophytes, option B epiphytes है, option C parasite, Option D mycorrhizal root. फेरि भन, माइकोराइजल रुट। एन्सर भन के हुन्छ?
All.
All, very good है। रुट हेयर र रुट क्याप कतिमा? यो चारवटैमा के हुन्छ?
बाबु।
एब्सेन्ट हुन्छ। के हुन्छ? एब्सेन्ट हुन्छ। बुझ्यो नि? This is all about the region of root है। कसैलाई केही समस्या छ भने भनिहाल, नभए फेरि एकचोटि म यसलाई रिपिट गर्छु, तिमीहरूको दिमागमा छाप्छु र फेरि म अगाडि बढ्छु है। वान सेकेन्ड है, सबजना माइक अन गर, सबजना माइक अन गर, छिटो माइक अन गर है।
पनि राखिदिनु न सर, मेडिक नेपाल।
के रे?
मेडिक नेपाल ठिक राखिदिनु न।
ए त्यो छोडिदियो, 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 छोडिदियो। ल
म्याचुरेसन, इलोङ्गेसन, डीबाट डिभिजन, सीबाट क्याप।
ए।
के मेचुरेसन, ईबाट इलोङ्गेसन, डीबाट डिभिजन अनि क्याप, ठिकै
डिभिजन मेरिस्टेमेटिक, सीबाट क्याप।
क्याप है। ल ठिक छ, राम्रो छ है। ल सुन यता है, ल स्टार्ट गरौँ है। कतिवटा जोन हुन्छ भन त, भन त कतिवटा जोन हुन्छ?
चारवटा।
चारवटा।
चारवटा है। एउटा भनेको रुट क्याप, अर्को भनेको भन मेरिस्टेमेटिक जोन, अर्को भनेको यसैलाई
रुट क्याप, अर्को भनेको मेरिस्टेमेटिक एक्टिभिटी,
Elongation,
के भन्छ जोन अफ सेल डिभिजन, और यसलाई के भनिन्छ अफ अर्को भनेको के भन्छ रिजन अफ इलोङ्गेसन, और यसैलाई के भनिन्छ भन रिजन अफ इलोङ्गेसनको अर्को नाम छैन है।
इलोङ्गेसन, अर्को भनेको म्याचुरेसन।
अर्को भनेको के हुन्छ रिजन अफ म्याचुरेसन, और यसैलाई के भनिन्छ सेल डिफ्रेन्सिएसन रिजन, और यसैलाई के भनिन्छ रिजन अफ रुट हेयर भनिन्छ।
Maturation.
के भनिन्छ? रुट हेयर है।
Root hair.
Which of the following is the terminal part of root?
Terminal part root cap.
Root cap है, भेरी गुड। के हुन्छ? रुट क्याप हुन्छ है।
Root cap.
रुट क्यापमा कस्तो सेल हुन्छ? रिजेनेरेटिभ सेलहरू हुन्छ। भन कस्तो सेल हुन्छ? रिजेनेरेटिभ सेलहरू है।
Regenerative cell.
अब हेर, रिजेनेरेटिभ सेलहरू हुन्छ, यसमा एबन्डेन्ट के हुन्छ? गल्गी बडिज हुन्छ।
Golgi
फेरि
Golgi body,
bodies हुन्छ।
भन के हुन्छ? गल्गी बडिज हुन्छ। के सेट गर्छ?
गोल्गी बडिज। यसले
म्युसिलेज। के set गर्छ?
mucilage,
mucilage.
म्युसिलेज। केमा Help गर्छ?
Mucilage.
लुब्रिकेसनमा। केमा help गर्छ?
Lubrication of cell particle.
लुब्रिकेसनमा। भेरी गुड है। केमा हेल्प गर्छ? लुब्रिकेसनमा। अब सुन, अब सुन, अब सुन है।
लुब्रिकेसनमा।
जुन यो रुट क्याप छ नि, रुट क्यापलाई मोनोकोटमा कसले बनाउँछ भन्दै? मोनोकोटमा कसले बनाउँछ?
Calyptrogen. Calyptrogen.
क्यालिप्ट्रोजेनले है। र डाइकटमा कसले बनाउँछ? डाइकटमा डर्माटोजेनले।
dermatogen,
Dermatogen.
कसले बनाउँछ?
Dermatogen.
डर्माटोजेनले है। यहाँभन्दा गाह्रो क्वेसन सोध्दैन, सोध्यो भने मलाई भेट्नु है। त्यसो भए भन, root cap and root hairs are absent in भनेर अप्सन एमा हाइड्रोफाइट्स, अप्सन बीमा एपिफाइट्स, अप्सन सीमा प्यारासाइट, अप्सन डीमा Mycorrhizal roots.
all.
Option answer के हुन्छ?
All.
All हुन्छ। के हुन्छ एन्सर? अल हुन्छ है। त्यसो भए मलाई भन, जुन रुट क्याप छ नि, हाइड्रोफाइट्समा रुट क्यापको सट्टामा के पाइन्छ भन? भन, रुट pocket पाइन्छ।
Root pocket,
के पाइन्छ?
Pocket.
which are not regenerable.
pocket है। थाहा छ Root पकेटले थाहा छ किन केमा हेल्प गर्छ? उसले चाहिँ डिकेइङ एन्ड डेहिसेन्स अफ रुटबाट के गर्छ? प्रिभेन्ट गर्छ कि प्रिभेन्ट गर्छ, बुझ्यौ नि? रुट पकेटले, बुझ्यौ नि? अर्को भनेको जुन रुट क्यापमा जुन सेलहरू हुन्छ नि, त्यो भनेको के हुन्छ? रिजेनरेबल हुँदैन के, बुझ्यौ नि? एकचोटि ड्यामेज भइसकेपछि है। अब त्यसपछि जाऊ रिजन अफ मेरिस्टेमेटिक एक्टिभिटी है। यहाँको सेलहरू कस्तो हुन्छ भन? यहाँको सेलहरू कस्तो हुन्छ? एक्टिभ स्टेट अफ केमा हुन्छ?
Active state of cell division.
sale डिभिजनमा केमा हुन्छ? Sale डिभिजनमा हुन्छ।
Cell division.
त्यसो भए तिम्रो इक्जाममा क्वेसन आयो, the main growing region of root is सोध्यो भने के हुन्छ एन्सर? के हुन्छ एन्सर? रिजन अफ के हुन्छ एन्सर भन भन?
Meristematic activity.
Region of meristematic zone है।
Meristematic activity.
अब सुन, मेरिस्टेमेटिक जोन र अर्को भनेको रुट क्यापको बिचमा एउटा जोन पाइन्छ, त्यो जोनलाई के भनिन्छ? क्युसेन्ट centre भनिन्छ।
Quiescent center.
के भनिन्छ? Quiescent centre.
Quiescent center.
Quiescent सेन्टरमा के हुन्छ? हरेक चिज लो हुन्छ।
सबै कुरा लो हुन्छ।
फेरि भन के हुन्छ? हरेक चिज के हुन्छ? लो हुन्छ है। अब त्यसपछि के आऊ? रिजन अफ इलोङ्गेसनमा आऊ है। रिजन अफ के होमा? इलोङ्गेसनमा आऊ है। त्यसो भए भन, म्याक्सिमम मिनरल एब्जर्प्सन कहाँबाट हुन्छ भनेर सोध्यो भने के हुन्छ एन्सर भन भन?
Region of elongation.
Region of elongation. के हुन्छ एन्सर?
Elongation,
रिजन अफ इलोङ्गेसन है।
Elongation.
र actual growth of length in root है, actual growth of root length सोध्यो भने कहाँबाट हुन्छ? रिजन अफ इलोङ्गेसनबाट हुन्छ।
elongation,
कहाँबाट हुन्छ? रिजन अफ इलोङ्गेसन है। अब लास्टमा भनेको के हुन्छ? रिजन अफ म्याचुरेसन है। फेरि भन, Reason of म्याचुरेसन।
Maturation.
यसैलाई के भनिन्छ? रिजन अफ के भनिन्छ?
Differentiation.
सेल
cell differentiation,
Cell differentiation.
differentiation भनिन्छ। और रिजन Of के भनिन्छ? रुट हेयर भनिन्छ है।
root hair,
त्यसो भए भन, त्यसो भए भन, त्यसो भए भन मलाई, है। Lower portion of cell maturation zone is characterized by the presence of सोध्यो के हुन्छ एन्सर?
Root hair.
Root hair हुन्छ है। त्यसो भए भन, जहाँ रुट हेयर हुन्छ त्यहाँ म्याक्सिमम के हुन्छ? वाटर absorption हुन्छ।
Absorption of water.
के हुन्छ? वाटर एब्जर्प्सन हुन्छ है। त्यसो भए भन, maximum water absorption takes place from सोध्यो भने के लगाउँछौ? रुट क्याप लगाउँछौ कि रिजन अफ म्याचुरेसन लगाउँछौ? भन भन।
Maturation.
Region of maturation.
Root of root region of maturation, very good है, रिजन अफ म्याचुरेसन है।
Maturation.
बुझ्यौ नि? This is all about region of के? रिजन अफ भन न के? रिजन अफ के? रुट।
Root.
Mat root.
बुझ्यो है? ठिक छ नि? अब नेक्स्टमा जाऊ है। तिमीहरू अब बिर्सिनौ, don't worry, कहिले पनि बिर्सिनौ है। ल, यो पढाउनुभन्दा अगाडि हल्का कुराहरू छ। अब त्यसपछि आऊ केमा? रुट सिस्टममा। ए बक्लोरहरू भन न केमा? रुट
Root
Root system.
सिस्टममा, System है, रुट सिस्टम्समा।
system.
ठिक छ। अब सुन, दुईवटा रुट सिस्टमहरू हुन्छ है। खासमा मेन रुटमा दुईवटा सिस्टमहरू हुन्छ। एउटा भनेको भन, एउटा भनेको के हुन्छ? ट्याप रुट हुन्छ है।
Tap root.
के हुन्छ भन? एउटा भनेको के हुन्छ?
Tap root.
ट्याप रुट। र अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ?
Adventitious.
एडभेन्टियस रुट हुन्छ। फेरि भन, अर्को भनेको के?
Adventitious root.
एडभेन्टियस रुट है, एडभेन्टियस रुट हुन्छ है।
Adventitious root.
सुन यता, अब सुन, अब सुन। जुन ट्याप रुट छ नि, यो ट्याप रुट भनेको डाइरेक्ट कहाँबाट फर्मेसन हुन्छ भन्देऊ त मलाई, 2 रुपियाँ दिन्छु, छिटो भन।
रेडिसले।
Primary root.
रेडिसले।
Primary root है। डाइरेक्ट भनेको कहाँबाट बनेको हुन्छ? रेडिकल अफ the इम्ब्रोयोबाट बनेको हुन्छ। फेरि भन, कहाँबाट बनेको हुन्छ? डाइरेक्ट रेडिकल अफ the इम्ब्रोयोबाट है। अब सुन, अब सुन, एडभेन्टियस रुट भनेको कस्तो रुट हो हैन? रेडिकल बाहेक है, रेडिकल बाहेक है, एनी अदर पार्ट्स है, एक्सेप्ट रेडिकल है, except radical any other parts of plant है, एनी अदर पार्ट्स अफ प्लान्टबाट यदि त्यो डेभलप भएको छ भने त्यस्तोलाई के भनिन्छ? एडभेन्टियस रुट भनिन्छ। के भनिन्छ? एडभेन्टियस रुट भनिन्छ। ठिक छ, बुझिरहेछौ? अब सुन, जुन यो प्राइमरी रुट छ नि, यो प्राइमरी रुट भनेको सुन त, प्राइमरी रुट भनेको कस्तोलाई भनिन्छ? जुन चाहिँ रेडिकलबाट के हुन्छ? डेभलप भएको हुन्छ है, त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ भन? ट्याप रुट भनिन्छ है। यो जुन ट्याप रुट छ नि है, persist throughout the life, यानि कि जबसम्म त्यो प्लान्टको लाइफ हुन्छ तबसम्म त्यो ट्याप रुट के हुन्छ? प्रेजेन्ट हुन्छ। बुझिरहेछौ?
Yes.
ए बक्लोलहरू, सम्झिरहेछौ मेरो भाषा?
सर, बुझिरहेको Sir.
Sir.
हो, गोली हानिदिन्छु बोलेन भने तिमीहरू। ल सुन है, अब सुन, अब सुन।
Chat disable बोल्नु पर्यो।
जुन यो के भयो अरे?
च्याट डिसेबल छ क्या?
के डिसेबल छैन? च्याट
च्याट।
चाट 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 पुरी।
च्याट डिसेबल छ भनेको?
हजुर।
ए उता अब होस्टले उ गरिदिनु भएको होला, ठिकै छ नि। च्याटमा बोल्नुभन्दा ध्यान उता जान्छ कि, तिमी बोलिराख, म सुन्दै गर्छु, पढाउँदै गर्छु है। अब सुन, अब सुन, जुन यो रुटहरू हुन्छ, कसलाई डिस्टर्ब हुँदैन?
Disturb हुन्छ नि त।
कसैलाई डिस्टर्ब भएको छ यहाँ?
छैन सर, छैन सर।
हामी 16 जना त छौँ।
यस्तो मजाले होइन, अरूजना त्यहाँ लाइभ हेरिराखन् के, त्यही भएर। सुन यता, अब सुन यता है। धेरैजना रेकर्डिङ हेर्ने छन् कि, रेकर्डिङ हेरेर के फाइदा यार, बेकारको पैसा दिइराखन्, रेकर्डिङ हेरेर फाइदै छैन।
रमाइलो बेलुकाको मेरो क्लास जहिले रेकर्डिङ हेर्दाखेरि लास्टै झ्याउ लाग्छ।
त्यो अहिले अनि के फाइदा? ए टन्नै छन् है युट्युबमा भिडियोहरू, पैसा तिरेर रेकर्डिङ हेर्न पर्दैन यार। लाइभ क्लास भए पो पैसा तिर्ने नि, किन तिर्ने? बरु अरू क्लास छोडेर यो पढ क्या तिमीहरू, बोटनी सबलाई गाह्रो लाग्छ कि। ल सुन यता, छोड्दै सुन,
केमिस्ट्रीको रेकर्डिङै हुँदैन।
हामीले पनि त्यस्तै बनाउनु पर्यो, रेकर्डिङ अब नदिने भन्नु पर्यो होइन। हामीले तिमीलाई धेरै सुविधा दिएर तिमीहरू बिग्राएको छौ। यो थाहा छ, यो थाहा छ तिमीहरूले एडमिसन गराएको 32 जना छन् है, आएको छन् 16 जना ठ्याक्कै।
सर।
उनीहरूलाई के लागिरहेछ भने यहाँको त रेकर्डिङ भइ नै हाल्छ, त्यही भएर यहाँको छोडिदिउँ होइन, तर केही फाइदा हुँदैन कि रेकर्डिङ हेरेर, पढ्नै मन लाग्दैन कि। ल सुन त,
हो, टाइम 1 घन्टाको रेकर्डिङ हेर्न 2 घन्टा लाग्छ।
हो।
अनि यस्तो त कस्तो मजा आइरहेछ हेर न। तिमी अहिले गएर क्वेसन गर, पनि क्वेसन छुट्यो भने मेरो नाम चेन्ज गरिदिनु, दिलीप कुमार शाह राख्नु है, बुझ्यौ नि?
आउँदैन।
ल
सर, हाम्रो बेलुका 3 बजीबाट गर्न मिल्दैन।
के रे
3 बजेबाट पढ्न मिल्दैन बेलुका?
मिल्दैन के मिल्दैन, अरू अरूको क्लास हुन्छ, त्यही भएर त्यो टाइम चाहिँ
बरु राति राखिदिनु सर, सबैलाई हुन्छ, उसको नि क्लास छुट्दैन, कसैको नि छुट्दैन।
कस्तो रमाइलो हुँदैन।
त्यसो 12 बजीदेखि 2,
हिजो ब्याक्टेरियाको रेकर्डिङ हेरेको निन्द्रा लागेर।
12 बजीदेखि 2 बजे राखिदिउँ न त, 12 बजे।
ब्याक्टेरियाको फेरि एकै दिनमा सबै होल च्याप्टर सकिए रहेछ।
हुन्छ सर। 2 बजे ठिक छ।
अँ, त्यो दिन सकेको थियो होल च्याप्टर।
हेर्दा हेर्दा।
ल ठिक छ, ठिक छ, अहिले गफ गरौँ ल। ल सुन त, एडभेन्टेज रुटमा हो। यदि रुट होइन, यदि रुट स्टिमबाट डेभलप भयो भने भन, यदि स्टिमबाट डेभलप भयो भने के भनिन्छ? यदि लिफबाट डेभलप भयो भने के भनिन्छ भन छिटो।
एडभेन्टेजियस रुट्स।
यदि स्टिमबाट डेभलप भयो भने त्यो रुटलाई के भनिन्छ?
स्टिमबाट
कौलाइन रुट भनिन्छ। फेरि भन के भनिन्छ? कौलाइन रुट भनिन्छ।
Cauline.
Online.
आउलाइन
यदि त्यो चाहिँ लिफबाट Develop भयो भने त्यसलाई के भनिन्छ?
Cauline root.
फोलियोलर लिफ है, फोलियोलर रुट भनिन्छ।
Cauline. Foliolar leaf.
भोलि
और यसैलाई के भनिन्छ?
Foliolar.
इपिफाइलस भनिन्छ। के भनिन्छ? इपिफाइलस रुट। के भनिन्छ? इपिफाइलस रुट है, बुझ्यौ नि?
Epiphyllous root.
भनिन्छ के भनिन्छ? इपिफाइलस रुट भनिन्छ। अब सुन, जुन यो फाइब्रस रुट सिस्टम छ नि और एडभेन्टियस रुट सिस्टम छ नि, यो एडभेन्टियस रुट सिस्टम है, adventitious root system is better than tap root system for option एमा एब्जर्प्सन अफ मिनरल है, अप्सन एमा एब्जर्प्सन अफ मिनरल, अप्सन बीमा एब्जर्प्सन अफ वाटर। भन के हुन्छ एन्सर? के हुन्छ एन्सर भनौ न?
Absorption of water. Water.
Absorption of water, very good है। अहिले एक झापड लगाउँछु। अप्सन सी हुन्छ बोथ। के हुन्छ एन्सर? बोथ है। सुन त, fibrous root system is better than tap root system for सोध्यो भने के हुन्छ answer? Absorption of mineral and absorption of water both हुन्छ। ठिक छ नि? के हुन्छ एन्सर? बोथ हुन्छ। बुझिरहेको छौ? त्यसो भए मलाई भन, एडभेन्टियस रुट र ट्याप रुट केमा डिफर गर्छ भन त? केमा डिफर गर्छन्? डिफर्स इन there भनेर सोध्छ। केमा भन भन, केमा? ए बक्लोल भन न, ओरिजिनमा के हेर न, ओरिजिनबाट होइन,
अप्सन दिनु न।
अँ,
ए,
केमा?
हो,
ओरिजिनमा है, केमा?
फरक छ सर।
ओरिजिनमा है।
ओरिजिन।
This is the differences about है रुट सिस्टम। एउटा भनेको ट्याप रुट सिस्टम, अर्को भनेको एडभेन्ट
अर्को भनेको एडभेन्टिसियस
है, बुझ्यो नि? अब त्यसपछि केमा जान्छौँ हामी? रुटको मोडिफिकेसनमा जान्छौँ। केमा जान्छौँ भन? रुटको मोडिफिकेसन है, रुटको मोडिफिकेसनमा सुन यता है, रुटको मोडिफिकेसनमा है, सुन यता, रुटको मोडिफिकेसनमा है, सुन यता।
मोडिफिकेसन।
अब हेर, यो रुटहरूको के हुन्छ? मोडिफिकेसन हुन्छ। थाहा छ के के को लागि? एउटा भनेको स्टोरेजको लागि है, भन के को लागि? स्टोरेजको लागि।
स्टोरेजको लागि।
अर्को भनेको के को लागि? रेस्पिरेसनको लागि। अर्को भनेको के को लागि? रेस्पिरेसनको लागि है।
रेस्पिरेसनको लागि।
यो भनेको के को लागि छ? यो मैले जति पनि फिगर दिएको छु नि, यो भनेको के को लागि छ?
स्टोरेजको लागि।
स्टोरेजको लागि छ। के को लागि? स्टोरेजको लागि है। अब म क्वेसन, तिमीहरू एन्सर
स्टोरेजको लागि। आन्सर।
है, ठिक छ नि? अब सुन, अब सुन है, अब सुन। यसमा हामीले दुईवटा मोडिफिकेसन, यो भनेको के हो? मोडिफिकेसन अफ ट्याप रुट पढ्दैछौँ हामीले। के पढ्दैछौँ भन? मोडिफिकेसन अफ ट्याप रुट है। त्यही भएर म यहाँ के लेख्छु? ट्याप रुट मोडिफिकेसन है। सबभन्दा अगाडि हामीले लेखेको छौँ के को लागि? स्टोरेजको लागि।
Storage.
Storage of के को लागि? फर फुड, खानाको लागि है। एउटा भनेको के हुन्छ? फ्युजिफर्म हुन्छ। भन न के हुन्छ? एउटा भनेको के हुन्छ?
Fuse.
फ्युजिफर्म। अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? कोनिकल रुट। अर्को भनेको के हुन्छ?
Conical.
Conical root है।
Conical.
अर्को भनेको के हुन्छ?
नेपिफर्म।
न्यापिफर्म रुट है। फेरि भन के हुन्छ? न्यापिफर्म रुट है। अर्को भनेको के हुन्छ भन? ट्युबरस रुट है। अर्को भनेको के हुन्छ? ट्युबरस रुट। ए समझ आवता? ट्युबरस रुट है,
सर, अब
ट्युबरस रुट है, बुझ्यो नि? अब सुन, ट्याप रुटको मोडिफिकेसन दुईवटा पढ्छौँ हामीले। एउटा भनेको के हुन्छ? फ्लेसी ट्याप रुटको लागि, अर्को भनेको नोडुलेटेड ट्याप रुटको लागि, बुझ्यौ नि? अब सुन है, एउटा भनेको के हुन्छ? फ्युजिफर्म रुट हुन्छ। के हुन्छ? फ्युजिफर्म है। फ्युजिफर्म रुट भनेको यस्तो रुट हो जसमा ट्यापरिङ कस्तो हुन्छ? बोथ इन्डमा हुन्छ। फेरि भन कस्तो हुन्छ? ट्यापरिङ कस्तो हुन्छ?
Both.
Both इन्डमा हुन्छ है।
बहुत।
जस्तै कि यता हेर, ट्यापरिङ कस्तो हुन्छ? बोथ इन्डमा हुन्छ।
ठिक छ। यहाँ छैन रेडिसको फिगर, त्यही भएर हामी बनाइदिइहालेछ, बुझ्यौ नि?
उम्,
सर
कहाँ छ?
ल
त्यही भएर खोजिरहेको थियो।
है, यो भनेको ट्यापरिङ के हो? बोथ इन्डमा छ। हेर त, ट्यापरिङ भनेको कस्तो छ? बोथ इन्डमा छ है। यो भनेको के हो भन भन, यो भनेको के हो? यो भनेको के हो भन न भन, यो भनेको के हो?
ऱ्याडिस।
रेडिस हो है। यो भनेको के हो?
ऱ्याडिस मुला।
रेडिस हो। ट्यापरिङ भनेको हेर त, दुवै इन्डमा छ कि छैन? छ है।
अँ,
यो भनेको के हो? रेडिस है। त्यसो भए भन, फ्युजिफर्म रुट भनेको कहाँ पाइन्छ? रेडिसमा पाइन्छ। कहाँ पाइन्छ?
रेडिसमा।
रेडिसमा है।
रेडिस।
अर्को भनेको कोनिकल रुट है। कस्तो रुट भन? कोनिकल रुट है। यदि बेसमा ब्रोड छ, बेस के छ भन? ब्रोड छ है, र
उम्,
Growth.
Apex के छ? कोनिकल छ। एपेक्स के छ? कोनिकल छ।
कोनिकल।
त्यस्तो सिस्टमलाई के भनिन्छ? कोनिकल रुट भनिन्छ।
कोनिकल।
के भनिन्छ भन न भन? कोनिकल रुट भनिन्छ है।
कोनिकल।
कोनिकल है।
कोन जस्तो भएको।
कोनिकल रुट कहाँ पाइन्छ भन? क्यारोटमा पाइन्छ। कहाँ पाइन्छ?
क्यारोटमा।
क्यारोटमा है। क्यारेटको साइन्टिफिक नेम भन त के हो? डौकस क्यारोटा भन्छ। फेरि भन के भनिन्छ? डौकस
डौकस।
क्यारोट।
क्यारोटा भन्छ है। के भनिन्छ? डौकस क्यारोटा है।
डौकस।
त्यसो भए भन, रेडिसको साइन्टिफिक नेम भन त, ऱ्याफनस स्याटिभस भन्छ। के भन्छ भन? ऱ्याफनस स्याटिभस है। अहिले घोकिरहेको, अहिले भर्खर मैले सोध्छु, अहिले घोकाएर जान्छु। के भनिन्छ? ऱ्याफनस स्याटिभस भन्छ है। अब सुन, अब सुन, अब सुन, अब सुन, यदि रुट लार्ज एन्ड ग्लोबुलर छ है र tapers sharply toward the lower end, त्यस्तोलाई के भनिन्छ? न्यापी फर्म भनिन्छ है। न्यापी फर्म भनिन्छ। र न्यापी फर्म रुट कहाँ पाइन्छ? एट the rate तुन्ना भनेर सम्झ, भनेर सम्झिने तुन्ना,
टर्निप। नटुवा पनि हुन्छ सर, नटुवा।
तुन्ना है। तुन्ना, तुन्ना भनेको के हो? TU for turnip, NA for napiform भन न भन, TU for turnip, NA for napiform है। अर्को भनेको यो भनेको केमा पाइन्छ? न्यापी फर्म बिट रुटमा पाइन्छ। कुन रुटमा पाइन्छ भन? बिट रुटमा पाइन्छ। बिटरुट। अहिले बिस्तारै घोक्दै गर, केही छैन, अहिले म पढाउँछु है। अब सुन, अब सुन, अब सुन है, अब सुन, यो भनेको के हो? स्विट पोट्याटो भन भन, स्विट पोट्याटो है। कुन पोट्याटो भन? Sweet potato,
Sweet
potato.
Sweet potato है। अब सुन, स्विट पोट्याटो, स्विट पोट्याटो अहिले आउँछ, केमा आउँछ है? यो रुटलाई चाहिँ ट्युबरस रुट भन्छ खासमा, स्विट पोट्याटोमा भएको रुटलाई होइन, अहिले म बताउँछु है। अब सुन, अर्को भनेको ट्युबरस रुट। ट्युबरस रुट भनेको केमा पाइन्छ भन भन? मिराबिलिस जाल्पामा पाइन्छ है। केमा पाइन्छ भन? मिराबिलिस जाल्पा। मिराबिलिस जाल्पाको नाम सुनेछौ?
4 o'clock plant.
Very good है। के भनिन्छ यसलाई? 4 o'clock plant भनिन्छ। के भनिन्छ भन? 4 o'clock plant भनिन्छ, बुझ्यौ नि? 4 o'clock।
Nepali नाम के हो नि?
नेपाली नाम यसलाई खोइ यार, मलाई पनि थाहा छैन यार। मिराबिलिस जाल्पाको नेपाली नाम त थाहा छैन यार मलाई, बुझ्यौ नि? मलाई पनि थाहा छैन है। ल सुन यता है, one second, one second, one second, फेरि भन्छु, सुन यता। हामीले सुरुमा के पढिरहेको छौँ? ट्याप रुटको मोडिफिकेसन पढिरहेको छौँ है।
मोडिफिकेसन।
ट्याप रुटको मोडिफिकेसन है।
ठिकै छ।
ट्याप रुटको मोडिफिकेसनमा सबभन्दा अगाडिले हामीले के पढ्दैछौँ? स्टोरेज फर
Fusiform.
Storage.
फुडको लागि। और यसैलाई के भनिन्छ? फ्लेसी ट्याप रुट भनिन्छ। फेरि भन न के भनिन्छ? फ्लेसी tap root भनिन्छ।
Fleshy taproot.
के भनिन्छ? फ्लेसी ट्याप रुट भनिन्छ है। अर्को हामीले पढ्छौँ बी नम्बरमा नोडुलेटेड ट्याप रुट पढ्छौँ। फेरि भन न के पढ्छौँ? नोडुलेटेड ट्याप रुट पढ्छौँ। फेरि भन के पढ्छौँ? नोडुलेटेड ट्याप रुट। और त्यसैको नाम के हो? ट्युबरकुलेट ट्याप रुट भन्छौँ। के भन्छौँ भन? ट्युबरकुलेट ट्याप रुट।
Tuberculated taproot.
यो भनेको ए नम्बरमा हामीले पढेको है। अब सुन, फ्लेसी ट्याप रुटमा सबभन्दा अगाडि हामीले के पढ्यौँ? फ्युजिफर्म ट्याप रुट है।
Fusiform.
फेरि के पढ्यौँ? फ्युजिफर्म रुट है।
Fusiform.
फ्युजिफर्म रुट भनेको यस्तो रुट हो जसमा ट्यापरिङ दुवै इन्डमा हुन्छ। कस्तो इन्डमा हुन्छ?
ट्यापरिङ।
दुवै इन्डमा हुन्छ।
दुवै हुन्छ।
केमा पाइन्छ? ऱ्याडिसमा पाइन्छ।
ऱ्याडिसमा।
ऱ्याडिसमा है।
ऱ्याडिसमा।
ऱ्याडिसको साइन्टिफिक नेम भनेको के हो?
ऱ्याफनस स्याटिभस।
ऱ्याफेनस स्याटिभस है। फेरि भन के हो? ऱ्याफेनस है।
ऱ्याफनस स्याटिभस।
भेरी गुड है। अर्को भनेको कोनिकल है। कोनिकल भनेको यस्तो हो जसमा के हुन्छ? बेस चाहिँ ब्रोड हुन्छ र एपेक्स चाहिँ के हुन्छ?
ब्रोड हुन्छ, एपेक्स चाहिँ कोनिकल हुन्छ।
ट्यापरिङ है। यो भनेको केमा पाइन्छ?
क्यारोटमा।
क्यारेटमा है। क्यारेटको साइन्टिफिक नेम भनेको के हो?
डाउकस क्यारोटा।
डौकस क्यारेट।
के भनिन्छ?
Daucus carota.
Daucus carota.
Daucus क्यारोटा है। अब सुन है, यस्तोमा के हुन्छ, एउटा रुट यस्तो हुन्छ जस्तो कि कस्तो हुन्छ भने लार्ज हुन्छ, ग्लोबुलर हुन्छ र के हुन्छ, सार्पली के हुन्छ, ट्यापर हुन्छ लोवर इन्डमा। त्यसलाई के भनिन्छ भन भन, न्यापी फर्म रुट भनिन्छ है।
Napiform.
एट the rate के भनेर सम्झिने?
Tuna.
तुन्ना भनेर सम्झिने।
Tuna.
के भनेर सम्झिने? तुन्ना।
Tuna.
Tuna.
T for turnip, NA for napiform.
Turnip.
फेरि भन, TU for turnip, NA for napiform है।
Napiform.
बुझिरहेको छौ नि?
Napiform.
अब सुन, अब सुन, अब सुन है। In addition to turnip it is also found in केमा? बिट रुटमा।
Beetroot.
फेरि भन, के पाइन्छ? Beet Root है।
Beetroot.
सुन यता, बिट रुटलाई अर्को के नामले भनिन्छ थाहा छ? रेड रुट भनिन्छ। बकलोलहरू भन, के भनिन्छ? रेड रुट भनिन्छ है। थाहा छ रेड रुट किन भनिन्छ? रेड रुट भनिन्छ किन भने, किन भनिन्छ यसलाई भन?
त्यो रातो हुन्छ त्यो भएर।
किन यसको कलर रातो हुन्छ र त्यो जुन रेड कलर हुन्छ नि, त्यो रेड कलर केले गर्दा हुन्छ?
रातो रातो ज्यान्थो।
एन्थोसाइनिन पिगमेन्टले गर्दा हुन्छ। केले गर्दा हुन्छ भन? एन्थोसाइनिन पिगमेन्टले गर्दा हुन्छ। र त्यो एन्थोसाइनिन पिगमेन्ट थाहा छ केमा प्रेजेन्ट हुन्छ?
भनेको कस्तो
भ्याक्युलमा प्रेजेन्ट हुन्छ। केमा प्रेजेन्ट हुन्छ? भ्याक्युलमा। बुझिरहेको छौ है?
भ्याक्युममा हुन्छ।
यति तिमीहरूले खाएको छैन, हेर न, सलादहरूमा हाल्दाखेरि हात रातै रातो हुन्छ, हेर्दैनौ?
चुकुन्दर सर,
हो।
हो।
चुकुन्दर
बिटरुट भनेको
अरू
सर, चुकुन्दर भन्छ नेपालीमा।
कस्तो रुट हो नि?
चुकुन्दर भन्छ त्यसलाई है, चुकुन्दर भन्छ।
सर
सर,
बुझ्यो? हजुर,
धेरै खाएको।
यो बिटरुट कस्तो रुट हो?
Tap root.
Tap root हो। हामीले अहिले पढाइरहेको सबै ट्याप रुट, हामी अहिले ट्याप रुट मात्र पढिरहेछ, बुझ्यौ नि?
ट्याप रुटै पढ्दैन।
यो सबै ट्याप रुट, बुझ्यौ?
होइन।
म यो अहिले किन नपढाएको? Because यो एडभेन्टियस रुट हो कि यो स्विट पोट्याटो, त्यही भएर नपढाएको अहिले, झुक्किन्छ भनेर। ठिक छ?
Yes sir.
ल ठिक छ है, रिया शर्मा। ल है, अब नेक्स्ट यो पनि ट्याप रुटको मोडिफिकेसन हो है, यो पनि ट्याप रुटको मोडिफिकेसन हो। बी नम्बरमा, सरी सी नम्बर, बी नम्बरमा, ए होइन, यसभन्दा अगाडि एउटा रुट छ है, पढिहालौँ है। यसभन्दा अगाडि एउटा रुट छ भन, के भनेको थिएँ? नोड्युलेटेड रुट भनेको थिएँ। फेरि भन के रुट?
नोडुलेटेड।
नोड्युलेटेड रुट।
नोडुलेटेड।
और यसैको नाम के हो भन? ट्युबरकुलेट रुट भन्छ। फेरि भन के भन्छ? ट्युबरकुलेट रुट भन्छ है।
ट्युबरकुलेट।
अब सुन, नोड्युलेटेड रुट त तिमीहरूलाई थाहा होला, भन कहाँ पाइन्छ है? लो भन न भन, नोड्युलेटेड ट्याप रुट भनेको कहाँ पाइन्छ भने फ्यामिली लेगुमिनोसीमा पाइन्छ। फेरि भन कहाँ पाइन्छ? फ्यामिली लेगुमिनेसीको सब फ्यामिली केमा पाइन्छ? प्यापिलियोनेसीमा। फेरि भन केमा? प्यापेलियोनेसी। फेरि भन प्यापिलियोनेसीमा पाइन्छ। आयो याद? केही कुराहरू आयो? आयो कि आएन? आयो है। अब यिनीहरूमा के हुन्छ थाहा छ? नोड्युल्स हुन्छ। के हुन्छ भन भन? नोड्युल्स हुन्छ। त्यही भएर यिनीहरूलाई के भनिन्छ? नोड्युलेटेड रुट भनिन्छ। और यसैको नाम के हो? नोड्युलेटेड ट्याप रुट। थाहा छ जुन यो नोड्युलेटेड ट्याप रुट छ नि, नोड्युलेटेड ट्याप रुटमा थाहा छ एउटा ब्याक्टेरिया पाइन्छ, भेरी भेरी इम्पोर्टेन्ट ब्याक्टेरिया भन, त्यो ब्याक्टेरियाको राइजोबियम ब्याक्टेरिया।
राइजोबियम ब्याक्टेरिया।
भेरी गुड है, ब्याक्टेरिया त पढाइरहेछौ त, कुन ब्याक्टेरिया पाइन्छ?
अस्ति भर्खर पढाउनु
राइजोबियम Bacteria.
Rhizobium.
भएको ब्याक्टेरिया।
सुन यता, मैले पढाउँछु, यदि ब्याक्टेरिया मैले पढाएको भए भन्थे rhizobium bacteria is found in the root nodules of leguminous plant and help in the fixation of के?
Nitrogen.
Nitrogen है।
nitrogen.
के नै helps in the fixation of के भन भन? नाइट्रोजन है।
Nitrogen.
भन जुन यो राइजोबियम ब्याक्टेरिया छ नि, यो भनेको कस्तो हुन्छ भन? यो भनेको कस्तो हुन्छ? कमेन्सेलिजम हुन्छ। फेरि भन कस्तो हुन्छ? कमेन्सेलिजम हुन्छ। भन न भन जोडले के हुन्छ?
कमेन्सेलिजम।
Commensalism.
कमेन्सलिजम।
एक झाप लगाउँछु कमेन्सेलिजम भन्यो भने अहिले
होइन, सिम्बायोटिक एसिड।
Symbiotic.
Symbiotic acid
symbiotic हुन्छ नि बक्लोलहरू, अस्ति पढाएन नि तिमीहरूले?
हो।
हो, अनि किन अहिले कमेन्सेलिजम भन्दैछौ? मैले जे भन्छु त्यो राइट हुन्छ।
सरको कुरा किन काट्नु सर, हजुरको कुरा त्यही भएर राखिदिएको।
ल ल है, नबिर्स है, नबिर्स है। सुन यता, दुईवटा ब्याक्टेरिया हामीले पढ्छौँ, एउटा भनेको ई डट कोलाई, अर्को भनेको राइजोबियम ब्याक्टेरिया। फेरि भन कुन ब्याक्टेरिया?
Rhizobium.
Rhizobium bacteria है। ई कोलाई भनेको Escherichia coli found in the colon of colon rectum, large intestine and helps in the synthesis of के?
Intestine.
Option A vitamin के vitamin B12?
Vitamin B and K.
Both.
बोथ।
Both.
Very good है, दुवैले हेल्प गर्छ है। के हेल्प गर्छ? दुवैमा हेल्प गर्छ।
Both.
अर्को भनेको के हुन्छ? Rhizobium bacteria found in the केमा? Root nodules of leguminous
Root nodules of leguminous
Leg.
plant, help in the fixation of nitrogen.
plant. Nitrogen.
Nitrogen.
सम्झिरहेछौ मेरो कुरा है? This is about nodulated root है।
Yes, sir.
त्यो nodulated root is the modification of भनेर सोध्यो। Option A tap root, option B fibrous root. Answer भन के हुन्छ?
Tap root.
Tap root.
Tap root tap.
Very के हुन्छ Answer? Tap root.
Tap root.
ठिक छ। अब त्यसपछि आऊ सी नम्बरमा, यो पनि ट्याप रुटको मोडिफिकेसन हो। यसलाई के भनिन्छ भन भन? यसलाई के भनिन्छ? न्युम्याटोफोर भनिन्छ है।
Pneumatophore.
कुन फोर? न्युम्याटोफोर्स है।
Pneumatophore.
यसैलाई के भनिन्छ? ब्रेदिङ रुट भनिन्छ, सास लिने रुट भनिन्छ।
Respiratory root.
यसैलाई के भनिन्छ? रेस्पाइरेटरी रुट भनिन्छ है। बोक्लो भन कुन रुट भनिन्छ? रेस्पाइरेटरी के भनिन्छ?
Respiratory.
Roots. बुझिरहेछौ के भनिन्छ? रेस्पाइरेटरी रुट है। सुन यता, जुन यो रुट छ नि, यो रुट थाहा छ कहाँ पाइन्छ?
Azeotropic. Away
यो भनेको म्यानग्रोभ प्लान्टमा पाइन्छ।
Mangrove.
भन भन कहाँ पाइन्छ? म्यानग्रोभ प्लान्ट है।
Non-written.
भन कहाँ पाइन्छ? म्यानग्रोभ
Mangrove plant.
Non.
प्लान्टमा है। त्यसो भए मलाई भन न, जुन यो म्यानग्रोभ प्लान्ट छ नि, यो म्यानग्रोभ प्लान्ट कहाँ पाइन्छ? छिटो भन त कहाँ पाइन्छ?
Saline marshes.
म्यानग्रोभ सलाइन मार्सेज है। सलाइन मार्सेज जहाँ साल्टी वाटरहरू हुन्छ नि त्यहाँ पाइन्छ। सलाइन केमा पाइन्छ? मार्सेजमा पाइन्छ। ए बुझिरहेछौ? र सुन, यसको जुन ट्याप रुट छ नि, यो भनेको कसरी डेभलप हुन्छ? भर्टिकली अपवार्ड डेभलप हुन्छ। हेर त यता कसरी डेभलप हुन्छ?
Azeotropic.
Vertically upward develop हुन्छ है। त्यही भएर यसलाई हामीले के भन्यौँ? नेगेटिभली जियोट्रपिजम भन्यौँ। फेरि भन के भन्यौँ?
Hydropism.
नेगेटिभली जियोट्रपिजम भन्यौँ। अब बिर्सिन्छौ तिमीहरू? बिर्सिँदैनौ नि?
No.
अब सुन, थाहा छ यो बाहिर किन आएको छ भन त? सास फेर्न आएको हो है।
सास फेर्न।
भन त किन आएको हो? सास फेर्न आएको है।
सास फेर्न।
टु टेक अक्सिजन, बुझ्यौ नि? टु टेक अक्सिजन है, बुझ्यौ नि? त्यही भएर यसलाई के भनिन्छ? न्युम्याटोफोर्स भनिन्छ। के भनिन्छ भन? न्युम्याटोफोर्स भनिन्छ है। अब सुन, न्युम्याटोफोर जस्तै छोटा सा थोडा सा के हुन्छ? न्युमाथोड हुन्छ। के भन भन? न्युमाथोड हुन्छ।
Pneumato
जसले केमा हेल्प गर्छ भन? जसले पनि केमा हेल्प गर्छ?
oxygen लिने।
अक्सिजनको Intake.
Respiratory.
बुझ्यौ नि है? त्यसै भए तिम्रो इक्जाममा क्वेसन आउँछ, pneumatophores are anatomically resembles भनेर के हुन्छ एन्सर? लेन्टिसेल।
Lenticle.
लेन्टिसेल्स है। के भन्छ? लेन्टिसेल्स है। छोटा सा थोडा सा के हुन्छ? न्युमाथोड्स। कुन थोड्स? न्युमाथोड्स।
न्युमाटोड।
भेरी गुड है। अब सुन, अब म क्वेसन तिमीहरू एन्सर। त्यसो भए बक्लोलहरू भन, जुन यो न्युम्याटोफोर्स छ नि, रेस्पिरेटरी रुट छ नि, के केमा पाइन्छ भन भन, के केमा पाइन्छ?
राइजोफोरामा।
केमा पाइन्छ भन? राइजोफोरा। अर्को केमा पाइन्छ भन? अर्को केमा पाइन्छ है? राम भनेर सम्झ, भन भन के भनेर सम्झ? राम भन।
राम। राम।
राम, are for rhizo है,
Rhizophora.
Rhizophora.
Rhizophora. A for Avicennia, Avicennia.
Sorry sorry, Rhizophora.
M for
A for Avicennaria.
M for राइजोफोराको scientific name, sorry म्यानग्रोभको scientific name के हो? म्यानग्रोभको साइन्टिफिक नेम
खोइ।
तिमीलाई होमवर्क है, होमवर्क अब भोलि ल है।
हस्।
एभिसेनिया, यो दुईवटा सम्झेर भन। म्यानग्रोभ प्लान्ट, M for mangrove plant भनेर सम्झ है। ल अब नेक्स्ट, त्यही त म्यानग्रोभ
एमबाट नि।
म्यानग्रोभ।
प्लान्ट भन्दैछु, म्यानग्रोभ प्लान्ट एमबाट है।
ए।
ल सुन यता, ल अब नेक्स्टमा जाऊ, ई नम्बरमा माइकोराइजल रुट। फेरि भन कुन रुट? माइकोराइजल रुट है। भन न भन कुन रुट?
बी होला नि सर।
माइकोराइजल, माइकोराइजल रुट है। ए कुन रे? डी होला, सरी, डी नम्बरमा माइकोराइजल रुट्स है।
बी। यो सबै के अरे त्यो स्टोरेज अफ फुडको हो।
माइकोराइजल ट्याप होइन होइन, स्टोरेज अफ फुडको होइन है, यो स्टोरेज अफ फुडको त्यो चारवटा माथि लेखाएको थियो नि त्यो मात्र हो, अरू होइन है।
दुईटा।
फ्लेसी ट्याप रुट जस्तै फ्युजिफर्म, कोनिकल, न्यापी फर्म र ट्युबरस, त्यो मात्र हुने स्टोरेज अफ फुड। यो चाहिँ छुट्टै छुट्टै हो।
ए, यो नोडुलेटेड र ट्युबरकुलेटेड यिनीहरू त रेस्पिरेटरीको हो।
रेस्पिरेटरीको पनि होइन कि, नोडुलेटेड भनेको फिक्सेसन अफ नाइट्रोजनमा हेल्प गर्छ है। अर्को भनेको न्युमेटोफोर्स, यो भनेको ब्रेथिङमा हेल्प गर्छ। अब माइक्रोराइजल रुट अब अहिले आउँछ अब, बुझ्यो नि? अब सुन, यो चाहिँ ट्याप रुटको मोडिफिकेसन हो, not for storage है, याद राखिराख है। अर्को भनेको के हुन्छ? माइक्रोराइजल रुट है। सुन यता, माइक्रोराइजल रुट। माइक्रोराइजल रुट भनेको कस्तो हुन्छ? Symbiotic association. फेरि भन न, कस्तो एसोसिएसन? सिम्बायोटिक एसोसिएसन है। सिम्बायोटिक एसोसिएसन कोसँग भन? सिम्बायोटिक एसोसिएसन कोसँग? फन्जाई एन्ड के रे? Fungi and higher roots,
High plant.
Higher roots,
sorry, roots of higher plant है। रुट्स अफ के?
higher plant.
Higher plant है। यसलाई के भनिन्छ? माइक्रोराइजल रुट भनिन्छ। के भनिन्छ? माइक्रोराइजल रुट भनिन्छ है। बुझ्यो नि? अब सुन, अब सुन है, थाहा छ यो भनेको कस्तो हुन्छ? यो भनेको कस्तो हुन्छ? सिम्बायोटिक हुन्छ है। र यसले के गर्छ थाहा छ? फस्फोरस प्रोभाइड गर्छ। फेरि भन, के प्रोभाइड गर्छ? फस्फोरस प्रोभाइड गर्छ है।
Phosphorus.
सोधेको क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइएममा सोधेको क्वेसन है। थाहा छ के केमा पाइन्छ? पाइनसमा पाइन्छ। फेरि भन, केमा पाइन्छ? पाइनसमा। केमा पाइन्छ भनौँ न? पाइनसमा। ठिक छ। अब त्यसपछि केमा आऊ? मोडिफिकेसन अफ एडभेन्टियस रुट। फेरि भन, केमा? मोडिफिकेसन अफ एडभेन्टियस रुट है। फेरि भन, केमा? मोडिफिकेसन अफ एडभेन्टियस रुट है। अब सुन, मोडिफिकेसन अफ एडभेन्टियस रुटमा सबभन्दा अगाडि हामीले पढ्छौँ modification of adventitious root for स्टोरेजमा। Modification of के भन? एडभेन्टिसियस रुट है। मोडिफिकेसन अफ के? एडभेन्टियस रुट्स है। सबभन्दा अगाडि हामीले के पढ्छौँ? For storage. फेरि भन, के को लागि? फर स्टोरेजको लागि है, फर स्टोरेजको लागि। अब म क्वेसन, तिमीहरू एन्सर है। सबभन्दा अगाडि हामीले पढ्छौँ के रे? ट्युबरस रुट। फेरि भन, कुन रुट? ट्युबरस रुट है, ट्युबरस रुट है। अर्को हामीले पढ्छौँ भन, अर्को हामीले पढ्छौँ फ्यास्कुलेटेड रुट। फेरि भन, के रे? फ्यास्कुलेटेड रुट है। अर्को हामीले पढ्छौँ भन, अर्को हामीले पढ्छौँ प्यालमेट रुट। फेरि भन, कुन रुट? प्यालमेट रुट है, प्यालमेट रुट है। चिन्ता नल्याऊ, दुःख नमान, म अहिले घुकाइदिन्छु, चिन्ता नल्याउ न तिमीहरू, चिन्ता लिएर बस्छ यार बक्लोरहरू। अर्को भनेको के हुन्छ? मोनिलिफर्म रुट। फेरि भन, के हुन्छ? मोनिलिफर्म रुट है। यसैको नाम के हो? बिडेड रुट पनि भन्छ, बिडेड रुट है। अर्को भनेको हुन्छ भन भन, अर्को भनेको के हुन्छ? नोड्युलोज रुट भन्छ है। के भन्छ? नोड्युलोज रुट है। अर्को 6 नम्बरमा भन, 6 नम्बरमा के हुन्छ? एनुलेटेड रुट हुन्छ। के हुन्छ? एनुलेटेड रुट है। यसमा सबै तिमीहरूले घोकिराख्न पर्दैन होइन, त्यही पनि म लेखाउन चाहिँ सबै लेखाउँछु, तिमीहरूलाई जुन भन्छु त्यो मात्र घोक्ने, त्यहाँबाट मात्र क्वेसन आउँछ है। ठिक छ नि? ल, ट्युबरस रुट भन त, ट्युबरस रुट, ट्युबरस रुट भन। यसको इक्जाम्पल भनेको के हो? स्विट Potato है, स्विट पोट्याटो है।
Sweet potato.
त्यसो भए भन, sweet potato is the modification of भनेर सोध्छ। Option A tap root, option B adventitious root. के लगाउने?
एडभेन्टियस
एडभेन्टियस रुट है। यसको साइन्टिफिक नेम भनेको के हो? आइपोमिया बटाटा हो। फेरि भन, आइपोमिया बटाटास, के भन्छ? बटाटास है, आइपोमिया बटाटास है। अब सुन, अब सुन, अब सुन है, अब सुन, जुन यो आइपोमिया बटाटास छ नि, यसमा के हुन्छ? ट्युबर्सहरू हुन्छ र त्यो ट्युबर्सहरू थाहा छ के को काम गर्छ? रिप्रोडक्टिभ रुट्सको काम गर्छ। फेरि भन, के को काम गर्छ? रिप्रोडक्टिभ रुट्सको है। अब सुन, अब सुन, यसपछि आउँछ फ्यास्क्युलेटेड रुट। यसको लागि सम्झिने फ्याड भनेर सम्झ। के भनेर सम्झ? फ्याड, एफएडी, फ्याड। फेरि भन, के भनेर सम्झिने? फ्याड है। फ्याडको लागि F for fasciculated root, A for asparagus. फेरि भन, ए फर एस्पेरेगस र डी फर के हे? डाहालिया। फेरि भन, डी फर के? डाहालिया है। यो एस्पेरेगसलाई कुन रुट भनि, कुन के भनिन्छ यसलाई नेपालीमा? के भनिन्छ यसलाई? लाउरे फुल भनिन्छ। के भनिन्छ भन भन? लाउरे फुल भन न भन।
लाउरे फुल।
फुल।
एक झापो लगाउँछु बक्लो कुरिलो।
डालियालाई।
किलो।
कुरी डालियालाई लाउरे फुल भन्छ।
कुरिलो सर, कुरिलो।
होइन, त्यो सुनेको थिइनँ, सोधेको सर।
ए ल ठिक छ।
एस्पेरेगसलाई के भनिन्छ? एस्पेरेगसलाई के भनिन्छ? कुरिलो भनिन्छ।
कुरिलो।
र डाहलियालाई के भनिन्छ? लाउरे फुल भनिन्छ। के भनिन्छ?
लाउरे फुल।
लाउरे फुल है। भन, dahlia is the source of भनेर सोध्छ।
Inulin.
Fructose,
इनु
Inulin,
inulin,
है, के हुन्छ Answer?
fructose.
Inulin है, इनुलिन है, inulin. Very very important question, सोधेको क्वेसन हो है। Root of dahlia store food in the form of सोध्यो भने के हुन्छ एन्सर? इनुलिन है। इनुलिन भनेको के हो भन?
Inulin.
प्रोटिन हो। के हो भन भन?
प्रोटिन।
प्रोटिन है। के हो?
Carbohydrate.
Polymer of fructose हो।
कार्बोहाइड्रेट हो।
ए बक्लो, अनि त्यही त कार्बोहाइड्रेट भनेको।
इन्सुलिन भनेको प्रोटिन हो अनि इनुलिन भनेको कार्बोहाइड्रेट हो।
भेरी गुड है, पोलिसेक्राइड हो।
इन्सुलिन भनेको प्रोटिन
त्यही।
इन्सुलिन भनेको प्रोटिन है।
हो।
त्यसपछि अब पाल्मेट रुट है। पाल्मेट रुट भनेको केमा पाइन्छ? अर्किसमा पाइन्छ है। अर्किसलाई नेपालीमा थाहा छ के भन्छ? पाँच औले भन्छ। के फेरि भन, के भनिन्छ? पाँच औले है।
आठ औले।
अर्को भनेको मोनिलिफोरम रुट, अर यसैलाई के भनिन्छ? बिडेड रुट भन्छ। यो भनेको केमा पाइन्छ? तिते करेलामा पाइन्छ। फेरि भन, केमा पाइन्छ? तिते करेलामा, बिटर है, बिटर गर्डमा पाइन्छ है।
तिते करेला।
अर्को भनेको केमा? नोड्युल्स रुट है। नोड्युल्स रुट भनेको केमा पाइन्छ थाहा छ? त्यो के भन्छ, अदुवा, अदुवा होइन, बेसार थाहा छ तिमीहरूलाई?
बेसार।
टर्मेरिक है, टर्मेरिकमा पाइन्छ है, टर्मेरिक है।
बेसार।
टर्मेरिकलाई के भनिन्छ? मोमोडी, सरी, कुर्कुमा डोमेस्टिका भन्छ। के भनिन्छ? कुर्कुमा डोमेस्टिका भनिन्छ है। अहिले चिन्ता नल्याऊ, अहिले नाम सम्झिराख, हेर न अहिले घुकाइदिन्छु तिमीहरूलाई। कुर्कुमा डोमेस्टिका भन्छ, ठिक छ। अर्को भनेको एन्युलेटेड रुट है, सोध्दैन कहिले पनि सोध्दैन, तैपनि लेखिहाल, सेफालिसमा पाइन्छ। कहिले पनि सोध्दैन, यो नसम्झिने हुन्छ, सेफालिसमा है, ठिक छ नि। वान सेकेन्ड, वान सेकेन्ड है। ल, मोडिफिकेसन अफ एडभेन्टियस रुट के को लागि भन? के को लागि? स्टोरेजको लागि भन।
स्टोरेजको लागि।
बोल्दैन तिमीहरू अनि कसरी याद हुन्छ? के को लागि भन?
स्टोरेजको लागि।
स्टोरेजको लागि। हेलो
स्टोरेजको लागि।
Storage.
Hello,
Yes sir.
Sir, present sir. कता हराउनु भयो सर?
यहीँ छु, यहीँ छु, हराएको छैन। ल सुन, यहीँ छु, यहीँ छु म, हराएको छैन। सुन यता, सुन यता। कुन रुट रे भन? ट्युबरस रुट। फेरि भन, कुन रुट?
Tuberous root.
ट्युबरस रुट है।
Tuberous root.
ट्युबरस रुट केमा पाइन्छ भन? स्विट
यो स्विट
पोट्याटो।
पोट्याटोमा पाइन्छ। केमा पाइन्छ?
पोट्याटोमा।
स्विट पोट्याटोमा।
Sweet potato.
अर्को भनेको के थियो? फ्यास्कुलेटेड रुट। फेरि भन, कुन रुट? फ्यास्कुलेटेड रुट है।
Fasciculated root.
FAD.
फ्यास्कुलेटेड रुट केमा पाइन्छ भन? भन, केमा पाइन्छ?
यो asparagus र dahlia.
@FAD, fad भनेर के भनेर सम्झ? फ्याड भनेर है।
FAD.
F for fasciculated, A for asparagus.
A for
Asparagus.
फेरि भन, ए for asparagus है।
Aspergillus, asparagus, D for dahlia, dahlia.
D for dahlia है, D for dahlia. एस्पेरेगसलाई नेपालीमा के भनिन्छ?
कुरिलो, कुरिलो,
कुरिलो।
कुरिलो भन्छ। फेरि भन, के भनिन्छ?
कुरिलो,
कुरिलो। डाहलिया लाई के भनिन्छ?
लाउरे फुल।
लाहुरे फुल भनिन्छ।
लाउरे फुल।
लाहुरे, ए सरी, लाहुरे फुल भनिन्छ है। मेरो ह्यान्डराइटिङ धेरै राम्रो छ नेपालीमा हेर। डाहलिया है। Dahlia is the source of सोध्यो भने के हुन्छ एन्सर?
इनुलिन।
इनुलिन भन्छ है, इनुलिन है। इनुलिन, इनुलिन है। त्यसो भए भन, इनुलिन केले बनेर मिलेर बनेको हुन्छ? फ्रुक्टोजले। फेरि भन, केले?
फ्रुक्टोज।
फ्रुक्टोजले है।
फ्रुक्टोज।
इनुलिन भनेको के हो? पोलिसेक्राइड हो है। के हो? पोलिसेक्राइड है, पोलिसेक्राइड हो। यो भनेको कस्तो हो? कार्बोहाइड्रेट हो। फेरि भन, के हो? कार्बोहाइड्रेट हो है। सोधेको क्वेसन है। अब त्यसपछि हामीले के पढेको थियौँ? पाल्मेट रुट। फेरि भन, कुन रुट? पाल्मेट रुट। केमा पाइन्छ?
पाल्मेट रुट।
छिट्टो भन, फेरि केमा पाइन्छ?
यो अर्किस, अर्किसमा पाइन्छ।
अर्किसमा। अर्किड होइन है, अर्किड होइन, अर्किस है।
अर्किस।
यसलाई नेपालीमा के भनिन्छ?
पाँच औले।
पाँच औले भन्छ। के भनिन्छ? पाँच औले है।
पाँच औले।
त्यसो भए भन, अर्को भनेको कुन रुट भन? मोनिलिफरम रुट है। और यसैको नाम के हो?
Moniliform root. Beaded.
Beaded root हो। फेरि भन, के हो? बिडेड रुट
बिडेड।
Beaded root.
हो। केमा पाइन्छ भन भन भन, केमा पाइन्छ?
Bitter gourd. Bitter gourd.
Bitter gourd है। अनि कुन करेला? तितर करेला।
तिते करेला।
करेला।
तिते करैला। अर्को मैले के पढाएको थिएँ भन? नोड्युलोज रुट।
नोड्यु
फेरि भन कुन रुट? नोड्युलोज रुट है।
नोडुलोज।
नोड्युलेटेड होइन है, याद राखिराख। नोड्युलोज रुट केमा पाइन्छ?
नोडुलोज। यो अब
केमा पाइन्छ?
रोमेरिक।
टर्मेरिकमा पाइन्छ है।
बेसारहरू, अदुवाहरू।
केमा पाइन्छ? बेसारमा, टर्मेरिक है। अदुवा, अदुवा होइन बक्लोल, टर्मेरिक।
अदुवा नै छ त सर।
त्यसलाई म त्यो अर्कै अदुवा हो के।
हो।
अर्कै अध्याय।
गिङ्गर भनेको स्टेमको मोडिफिकेसन हो बक्लोल।
ए।
ए समझ आवता भन न, आवता आवता, भेरी गुड है।
आवता। आवता।
अब नेक्स्टमा जाऊ है, नेक्स्टमा जाऊ। अब नेक्स्टमा जाऊ फर मेकानिकल सपोर्टमा। केमा भन? फर मेकानिकल सपोर्टमा है।
मेकानिकल।
केमा? मेकानिकल सपोर्टमा। अघि स्टोरेजको बारेमा पढ्यौँ, मेकानिकल सपोर्टको लागि है। मेकानिकल सपोर्टको लागि एउटा हुन्छ कुन रुट भन? प्रोप रुट। फेरि भन कुन रुट? प्रोप रुट है।
पिल्लर।
यही प्रोप रुटलाई के भनिन्छ थाहा छ? पिल्लर रुट भनिन्छ। फेरि भन के भनिन्छ? पिल्लर
रुट।
पिल्लर।
रुट्स भनिन्छ। के भनिन्छ? पिल्लर रुट्स भनिन्छ है। र यो भनेको केमा पाइन्छ भन न, भन केमा पाइन्छ? यो भनेको केमा पाइन्छ? फिकस। फिकस केमा पाइन्छ? बेङ्गालेन्सिस। फेरि भन, बेनियन ट्री है, फिकस बेङ्गालेन्सिस है, सिस है।
बनाइन।
यो भनेको कुन ट्री हो भन? यसलाई के भनिन्छ? बनियन ट्री भनिन्छ है, बनियन ट्री। और यसलाई के भनिन्छ? बर भनिन्छ। के भनिन्छ? बर भनिन्छ। बुझिरहेको छु नि, बरको रुख भनिन्छ है। अर्को भनेको पिपललाई यहीँ भनिदेऊ न, पिपललाई के भनिन्छ? साइन्टिफिक नेम भन त। पिपललाई नाम थाहा छ तिमीहरूलाई?
पिपललाई।
पिपललाई है फिकस
अह।
फाइकस रिलिजियोसा।
रेलिजियोसा भनिन्छ है। किन भनिन्छ थाहा छ रेलिजियोसा?
यस सर, धर्म।
किनभने हामीले पूजा गर्छौँ नि त, त्यही भएर, बुझ्यौ नि, फिकस रेलिजियोसा भनिन्छ है।
यस सर, पूजाहरूमा काम लाग्छ।
बरलाई नि पूजा गर्छ नि सर, अनि बरको चाहिँ किन नभएको त?
अब त्यो अब साइन्टिफिक सोध्न पर्छ है।
बरको फ्रुटलाई काम पूजा गरिन्छ सर मात्र।
अब सुन यता, अब त्यसपछि केमा आऊ? स्टिल्ट रुट है। फेरि भन के अरे? स्टिल्ट रुट्स है, स्टिल्ट Roots.
Stilt root.
और यसैलाई के भनिन्छ? ब्रेस रुट भनिन्छ। फेरि भन न के भनिन्छ? ब्रेस रुट्स भनिन्छ है। सुन यता, स्टिल्स रुट्समा के हुन्छ भने स्टिल्स रुट्सहरू सपोज मान यो भनेको तिमीहरूको प्लान्ट भयो। के भयो? प्लान्ट भयो है। प्लान्टको चाहिँ जुन नोडहरू हुन्छ नि, नोडबाट के हुन्छ? नोडबाट के हुन्छ? यो रुटहरू निस्केको हुन्छ। केबाट हुन्छ? लोवर नोडबाट। कुन नोडबाट भन भन? लोवर नोडबाट।
Lower node.
Lower नोडबाट सोधेको क्वेसन हो। लोवर नोडबाट के हुन्छ? रुटहरू निस्केको हुन्छ। त्यस्तो रुटलाई के भनिन्छ भन? त्यस्तो रुटलाई के भनिन्छ? स्टिल्ट रुट्स भनिन्छ अर ब्रास रुट भनिन्छ है।
Stilt root.
थाहा छ के को लागि यो स्टिल्ट रुटहरू हुन्छ? मेकानिकल सपोर्टको लागि। के को लागि? मेकानिकल सपोर्टको लागि। कहाँ पाइन्छ भन्देऊ त?
Me.
@SMS।
S.
फेरि भन केमा पाइन्छ? एसएमएसमा पाइन्छ। केमा पाइन्छ?
SMS.
एसएमएसमा है। एसएमएसमा। एस फर भन sugar cane, sugar cane.
Sugarcane.
M for भन मेज है, एम फर मेज।
Maize.
अर्को एस फर भन स्क्रु पाइन है, Screw पाइन है, स्क्रु पाइन, बुझ्यौ नि?
Spine.
स्क्रु पाइन है। स्क्रु पाइन भनेको केमा पर्छ? प्यानाडनस स्पेसिसमा पर्छ। ठिक छ है, ठिक छ नि है। अब यो भनेको के हो?
ठिक छ सर।
Stilt root. Very very important question, सोधेको क्वेसन हो, यहाँबाट धेरै क्वेसन सोध्छ है। त्यसो भए भन सुगर क्यानको साइन्टिफिक नेम भन त फटाफट। स्याकरम अफिसिनारम भन्छ।
स्याक्रम।
फेरि भन के भन्छ? स्याकरम के भन्छ रे? स्याकरम है, स्याकरम के भन्छ? स्याकरम अफिसिनारम भन्छ है। स्याकरम के भन्छ? अफिसिनारम भन्छ है। मेजको भन साइन्टिफिक नेम।
Diamage.
जिया मेज भन्छ।
जी।
भेरी गुड है, जिया मेज भन्छ। स्क्रु पाइनको के भन्छ? प्यानाडेनस भन्छ। के भन्छ? प्यानाडेनस भन्छ। ठिक छ नि। अब त्यसपछि आऊ केमा? क्लाइम्बिङ रुटमा। फेरि भन कुन रुट? क्लाइम्बिङ रुट है। यो हामीले मेकानिकल सपोर्टमा पढ्दैछौँ है, बुझ्यौ नि? केमा पढ्दैछौँ भन? मेकानिकल सपोर्टमा है। 3 नम्बरमा कुन रुट भन? 3 नम्बरमा कुन root?
Climbing root.
Climbing root है। क्लाइम्बिङ रुटको लागि हामीले के सम्झिन्छौँ? भिआइपी प्यान भनेर सम्झिन्छौँ।
भिआइपी।
फेरि भन के भनेर सम्झौँ? @VIP पान, भिआइपी पान है, भिआइपी पान। भी फर भन भेनिला, ए बक्लोल भन Vanilla. I for Ivy, I for भन ivy, P for pothos, P for भन Pothos,
Vanilla. Pothos.
Money plant,
Money plant.
पान फर भन पान for, पान for Piper,
money
Pan.
Pan.
Piper पान भनेको थाहा छ नि, पाइपर बेटल भन्छ, के भन्छ?
betel, piper betel, piper.
पाइपर बेटल है। भ्यानिला है। पोथोस भनेको के हो? मनी प्लान्ट हो। फेरि भन कुन प्लान्ट?
Plant.
मनी प्लान्ट है। यो भनेको पान हो, जुन हामी पान खान्छौँ नि त्यही पान हो है। है ल नेक्स्ट नम्बरमा 4 नम्बरमा हामीले पढ्छौँ बट्रेस रुट। फेरि भन कुन रुट? Buttress root. और यसैको नाम के हो भन? यसैको नाम के हो? प्ल्याङ्क रुट भन्छ। फेरि भन कुन रुट भन्छ? प्ल्याङ्क रुट्स भन्छ। फेरि भन कुन रुट्स? प्ल्याङ्क रुट्स है। एट the rate यो प्ल्याङ्क रुट्स भनेको कहाँ पाइन्छ भन भन? पिपलमा पाइन्छ। भन न बाबा भन, केमा पाइन्छ? पिपलमा है। केमा पाइन्छ? पिपलमा है। अर्को भनेको यो केमा पाइन्छ थाहा छ? अर्को भनेको केमा पाइन्छ? यो बम्बेक्समा पाइन्छ। केमा पाइन्छ? बम्बेक्स सिवा है। फेरि भन बम्बेक्स सिवा। ल अहिले सम्झाउँछु, नआत्य, नयाँ नाम छ। P for plank, P for peepal, B for buttress, B for Bombyx है। यो पिपललाई के साइन्टिफिक नेम के भनिन्छ भन? फिकस रेलिजियोसा भनिन्छ। के भनिन्छ? फिकस रेलिजियोसा। बम्बेक्स सिवा भनेको यो साइन्टिफिक नेम हो। यसको कमन नेम भनेको थाहा छ यसलाई के भनिन्छ? सिम्मल भनिन्छ। के फेरि भन के भनिन्छ? सिम्मल भनिन्छ है।
Simal.
के भनिन्छ?
सर यसरी पनि सम्झिन सकिन्छ सर।
सिम्मल। के रे?
सर बिट्रस भनेको जो बुर्ज खलिफाको त्यो तलतिरको मोडल छ नि सर, त्यो बिट्रसकै रुट आधारमा बनाएको हो कि सर बुर्ज खलिफाको। त्यो बुर्ज खलिफाको सङ त लक्ष्मी बममा छ, लक्ष्मी बममा फिल्ममा सङ छ, बम भनेको बम्बेक शिवा।
ए
अनि
ए ठिक छ ठिक छ, जसरी सम्झ तर सम्झ है। मैले चाहिँ बिएफ भनेर सम्झेको थिएँ है, बिएफ बट्रेस फिकस भनेर है। यही सोच यो सिम्मलवाला सोधे होइन, त्यही भएर है, बुझ्यो नि। अब 1 सेकेन्ड फेरि भन्छु, 1 सेकेन्ड फेरि भन्छु है। सुन यता, मोडिफिकेसन अफ एडभेन्टियस रुटमा सुरुमा हामीले के पढ्यौँ? मोडिफिकेसन फर स्टोरेज सोध्यौँ। त्यसपछि हामीले के पढ्यौँ भन? मोडिफिकेसन अफ मेकानिकल सपोर्टमा। मोडिफिकेसन अफ mechanical सपोर्टमा सबभन्दा अगाडि हामीले के भन्यौँ, के पढ्यौँ भन?
Mechanical support for pillar.
Prop root पढ्यौँ।
टपरुट,
Pillar पढ्यौँ।
अर्को के पढ्यौँ?
टपरुट अनि पिलर रुट।
पिलर रुट है। पिलर रुट है। केमा पाइन्छ भन? फिकस बेङ्गालेन्सिसमा पाइन्छ।
यो बेङ्गालेन्सिस, फिकस बेङ्गालेन्सिस,
केमा पाइन्छ? फिकस बेङ्गालेन्सिसमा। सेकेन्ड नम्बरमा हामीले के पढ्यौँ भन? स्टिल्ट रुट।
फिकस।
अर के पढ्यौँ? ब्रास रुट है। त्यसो भए भन स्टिल्ट रुट ओरिजिनेट फ्रम भनेर सोध्यो। Option A upper node, option B lower node, option C upper internode, option D lower internode. के हुन्छ एन्सर भन?
Lower node.
Lower node. Very good. के हुन्छ एन्सर? लोवर नोड हुन्छ है। Stilt roots are found in भनेर सोध्यो। अप्सन एमा यस, अप्सन बीमा यम, अप्सन सीमा यस। के हुन्छ एन्सर?
SMS.
SMM.
S. Very good. के हुन्छ एन्सर? एसएमएस है। त्यसपछि आउँछ क्लाइम्बिङ रुट है। क्लाइम्बिङ रुट है। सुन यता, क्लाइम्बिङ रुट थाहा छ कहाँबाट डेभलप हुन्छ? म लेखिदिन्छु। क्लाइम्बिङ रुट भनेको दुवैबाट डेभलप हुन्छ है। आइदर नोडबाट पनि डेभलप हुन्छ, आइदर इन्टरनोडबाट पनि डेभलप हुन्छ, अर आइदर इन्टरनोड है, अर दुवैबाट पनि डेभलप हुन सक्छ है, बुझ्यो नि, अर बोथ। ठिक छ नि। यो भनेको क्लाइम्बिङ रुटको लागि के सम्झिने? भिआइपी पान भनेर।
VIP pan.
फेरि भनेको के भनेर सम्झे? VIP पान।
VIP pan.
भी फर भ्यानिला। फेरि भन V for vanilla,
Vanilla. Vanilla.
Vanilla.
I for EV, EV, P for
EV. Pothos.
Pothos.
pothos है, अर्को पी फर पाइपर बेटल। यही Piper बेटललाई पान भनिन्छ।
Piper.
अब त्यसपछि आउँछ बट्रेस रुट। कुन रुट भन?
Buttress BF.
Buttress है, बट्रेस रुट।
purchase.
र बट्रेस रुट केमा पाइन्छ? पिपलमा पाइन्छ। अर्को भनेको सिमल।
पिपलमा पाइन्छ। अनि सिमल, सिमल।
केमा पाइन्छ? सिमलमा। ठिक छ। अब त्यसपछि आऊ modification of adventitious root for other vital फङ्सनमा है। मोडिफिकेसन अफ के? Adventitious root for other vital function. C नम्बरमा फर अदर भाइटल फङ्सन। हामी चाहिँ अब करिब करिब अन्तिममा छौँ यो हाम्रो रुटको फर अदर भाइटल फङ्सन। सबभन्दा अगाडि आऊ केमा? फोटोसिन्थेटिक रुट। फेरि भन कुन रुट?
Photosynthetic.
फोटोसिन्थेटिक रुट है। यही फोटोसिन्थेटिक रुटको अर्को नाम के हो?
Assimilate.
एसिमिलेटरी रुट भन्छ। ए भन न कुन रुट भन्छ?
Assimilatory
एसिमिलेटरी रुट्स भन्छ है। कुन रुट भन्छ? एसिमिलेटरी रुट्स है।
root.
सुन यता, जुन यो फोटोसिन्थेटिक रुट छ नि, यो भनेको कस्तो हुन्छ? ग्रिन हुन्छ। बक्लोलहरू कस्तो हुन्छ भन? ग्रिन
Green
Green.
हुन्छ है।
root.
र यिनीहरूले के गर्न सक्छ?
Photosynthesis.
Photosynthesis गर्न सक्छ।
Photosynthesis गर्न सक्छन्।
त्यही भएर यिनीहरूलाई के भनेको हो? फोटोसिन्थेटिक Root भनेको।
Photosynthetic.
फोटोसिन्थेटिक रुट्स भनिएको हो।
थाहा छ जुन यो फोटोसिन्थेटिक रुट छ नि, यो भनेको कहाँ पाइन्छ? एट the rate 3T मा पाइन्छ।
3T।
फेरि भन कहाँ पाइन्छ? 3T है।
3T।
एउटा टी भनेको भन, अर्को टी भनेको भन, अर्को टी भनेको भन।
ट्रापा, Tinospora, Tinospora,
एउटा भनेको भन ट्रापा, ए ट्रापा। अर्को भनेको भन Tinospora, very good.
Tinospora and
अर्को भनेको भन टिनोस्पोरा, अर्को भनेको भन
Phylum.
टानियोफाइलम।
टेनियोफाइलम, Very good.
ट्यानियो।
ए सब तिमीलाई छोडिदिउँ,
Taeniophyllum.
बुक हेर्दै भनेको कण्ठ छैन।
ए छोडिदिउँ, छोडिदिउँ भन त, यत्तिकैमा सब तिमीलाई थाहा रहेछ त।
छैन सर।
नाइ भन्नु नि सर, हामी
दाइ इयर ड्रपर होला नि त्यसो भए।
होइन सर,
बुक हेर्दै भनेको।
ए बुक हेर्दै भनिरहेछौ? ए बक्लोल किताब बन्द गर्न त एक झापड लगाउँछु अहिले मैले तिमीलाई।
हस् सर।
मैले बुक हेरेर भने होइन सर।
किताब हेरेर भन्दैछ यार। ए अनि के फाइदा भयो त पढेको? त्यस्तो नभन न, यत्तिकै पढ के, यत्तिकै मजा आउँछ भने किताब हेरेर पढेपछि के मजा भयो? मजै भएन नि है। अब त्यसपछि आऊ पारासाइटिक रुट।
थाहा छैन।
फेरि भन कुन रुट? पारासाइटिक रुट है। कपी लिएर बस्ने हो नि। उस्मिता तिमी पनि किताब खोलेको छौ?
नाइ सर।
हस्टोरियल रुट भन्छ है, हस्टोरियल रुट भन्छ। और यसैलाई के भनिन्छ? सकिङ रुट भन्छ। फेरि भन कुन रुट भन्छ? सकिङ रुट भन्छ। के भनिन्छ?
Sucking root.
Roots.
Sucking root है। अब हेर, यो भनेको थाहा छ कस्तो हुन्छ? नन ग्रिन हुन्छ के। यो भनेको के हुन्छ? नन ग्रिन हुन्छ। फेरि भन के हुन्छ?
Non green.
नन ग्रिन हुन्छ।
No.
बुझिरहेको छौ नि के हुन्छ?
Non green.
नन ग्रिन है। अब सुन, यसको इक्जाम्पल भनेको, बेस्ट इक्जाम्पल भनेको के हो? कस्कटा हो।
Cuscuta.
फेरि भन कस्कटा है, कस्कटा।
कसकटा।
ठिक छ नि। अब हेर, सुन यता, जुन यो कस्कटा छ नि, यो कस्कटामा, यो कस्कटा भनेको थाहा छ डाइकोट प्लान्ट हो। यो कस्कटा भनेको कुन प्लान्ट हो? डाइकोट प्लान्ट है।
डायको प्लान्ट।
तर यसमा कोटिलेडन कतिवटा हुन्छ भन त रिया, अरूले नबोल्ने है। डाइकोट प्लान्ट हो, यसमा कोटिलेडन कतिवटा हुन्छ डाइकोट प्लान्टमा?
हजुर।
यो दुईटा, भेरी गुड है।
दुईटा।
एक झापड लगाउँछ तिमीलाई।
हुँदैन हुँदैन सर, हुँदैन।
यसमा जिरो कोटिलेडन हुन्छ, याद राखिराख है। यो डाइकट प्लान्ट भएर पनि यसको जुन कोटिलेडन हुन्छ नि त्यो डिफ्रेन्सिएन्ट भएको हुँदैन के, यानि कि जिरो कोटिलेडन हुन्छ। सोधै क्वेसन हो, which of the following is dicot plant without cotyledon भनेर सोध्छ, के हुन्छ एन्सर? कस्कटा। फेरि भन के हुन्छ?
कसकटा।
कस्कटा है। और यसैलाई के भनिन्छ थाहा छ? यसैलाई के भनिन्छ?
Root parasite.
Same parasite.
Team root parasite भनेको रुट पारासाइट होला, रुट पारासाइट होला।
बेला बेलामा गइदिन्छु है। ल ठिक छ नि। अब सुन है, कस्कटालाई के भनिन्छ भन भन, कस्कटालाई के भनिन्छ? कस्कटालाई टोटल स्टेम पारासाइट भनिन्छ। ए यो याद राखिराख, म सोध्छु है, अर्को बेला म पढाउँदाखेरि यो आउँछ है।
हस्।
टोटल स्टेम के भनिन्छ? पारासाइट भनिन्छ। के भनिन्छ? पारासाइट भन्छ है। थाहा छ यो कस्कटालाई के भनिन्छ? आकाशे बेली लहरा भनिन्छ। फेरि भन के भनिन्छ? आकाशे बेली लहरा भनिन्छ। फेरि भन न के भनिन्छ? आकाशे बेली लहरा भनिन्छ है। अब त्यसपछि आउँछ इपिफाइटिक रुट। फेरि भन के हो रे? इपिफाइटिक रुट है। और इपिफाइटिक रुटलाई के भनिन्छ? हाइग्रोस्कोपिक रुट भनिन्छ। फेरि भन के भनिन्छ? हाइग्रोस्कोपिक रुट भनिन्छ है, इपिफाइटिक रुट्स है। और यसैको नाम के हो? हाइग्रोस्कोपिक रुट भनिन्छ। फेरि भन के भनिन्छ? हाइग्रोस्कोपिक रुट्स भनिन्छ। ठिक छ नि। इपिफाइटिक रुट्स और यसैको नाम के हो? हाइग्रोस्कोपिक रुट्स भनिन्छ है। थाहा छ जुन यो इपिफाइटिक रुट्स छ नि, यसको पनि तीनवटा टाइपहरू हुन्छ। एउटा भनेको झुन्डिने रुट, फेरि भन कुन रुट? झुन्डिने रुट। बोल्दैनौ तिमीहरू। अर्को भनेको के
झुन्डिने।
Clinging
हुन्छ? एब्जर्बिङ रुट। फेरि भन कुन रुट? एब्जर्बिङ रुट है।
Absorbing.
अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? ह्याङ्गिङ रुट। फेरि भन के हुन्छ? ह्याङ्गिङ रुट। ए भन न कुन root? Hanging
Hanging root.
Hanging root.
root है।
hanging root,
hanging root. सुन यता, hanging क्लाइङ्गिङ root, जुन यो क्लाइङ्गिङ, यो जुन क्लाइङ्गिङ रुट छ नि, यो भनेको थाहा छ केमा हेल्प गर्छ?
hanging root,
फिक्सेसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ? फिक्सेसनमा है।
Sesame.
एब्जर्बिङ रुटले केमा हेल्प गर्छ? एब्जर्प्सन अफ मिनरलमा। फेरि भन केमा हेल्प गर्छ? एब्जर्प्सन अफ मिनरलमा
Absorption.
Absorption of mineral.
है। केमा हेल्प गर्छ? एब्जर्प्सन अफ मिनरलमा। अर्को भनेको जुन ह्याङ्गिङ रुट छ नि, और यसैलाई के भनिन्छ? हाइग्रोस्कोपिक रुट भनिन्छ। फेरि भन के भनिन्छ? Hygroscopic.
Hygroscopic root.
top
Hygroscopic रुटको function भन्नु त के हुन्छ? यसको फङ्सन भनेको के हो? एब्जर्प्सन अफ मोइस्चर। भन त के हुन्छ?
Water.
Water.
moisture, moisture,
Absorption of moisture, absorption of
Moist.
moisture,
ए सुन यता, अब हेर, यिनीहरूमा मोइस्चरको लागि है, मोइस्चर एब्जर्प्सनको लागि एउटा छुट्टै टिस्यु हुन्छ। के हुन्छ भनौँ न? एउटा छुट्टै टिस्यु हुन्छ र त्यो टिस्युको नाम के हो? भेलामेन हो। फेरि भन के हो?
Velamen.
भेलामेन।
Velamen.
Velamen.
Very important question है। त्यसो भए भन, hygroscopic nature of plant is possible due to the presence of भनेर सोध्यो भने के हुन्छ एन्सर?
Velamen.
भेलामेन। के हुन्छ एन्सर?
Velamen.
भेलामेन है। थाहा छ जुन यो भेलामेन छ नि, यो भनेको डेड टिस्यु हो। फेरि भन कस्तो टिस्यु हो? Dead tissue.
Dead
र यो भनेको मल्टी लेयर्ड सेलले बनेको हुन्छ। कस्तो लेयरले बनेको हुन्छ? मल्टी लेयर है। र यो मेनली भनेको इपिफाइटिक रुट र हाइग्रोस्कोपिक रुट भनेको केमा प्रेजेन्ट हुन्छ भन भन?
Orchid.
अर्किड्समा प्रेजेन्ट हुन्छ। केमा प्रेजेन्ट हुन्छ? अर्किड्स।
Orchidsमा.
ठिक छ, अर्किड्समा है। ठिक छ नि। अब सुन, अब त्यसपछि आऊ रिप्रोडक्टिभ रुटमा। मैले तिमीलाई अघि रिप्रोडक्टिभ रुट पढाएको थिएँ, केमा पाइन्छ भन्देऊ? Reproductive root
mangrove plant. No,
plant. एक झापड लगाउँछु। अघि मैले स्विट पोट्याटो भने होइन,
यो tuberous root. Tuberous root
sweet potato.
Sweet potato tuberous रुटमा के हुन्छ? रिप्रोडक्टिभ रुट हुन्छ। के हुन्छ?
Root.
अर्को भनेको रिप्रोडक्टिभ रुट, अर्को भनेको केमा पाइन्छ? डाहालियामा पाइन्छ।
Area.
भन कहाँ पाइन्छ?
Dahlia,
डाहालियामा है। अब त्यसपछि केमा आऊ? फ्लोटिङ रुटमा आऊ। भन त मेरो राजा बाबुहरू केमा? फ्लोटिङ रुट है।
floating root,
floating root केमा पाइन्छ भन भन? फ्लोटिङ रुट कहाँ पाइन्छ भन?
Pistia.
Icha, Ichiconia, Ichiconia,
floating roots कहाँमा पाइन्छ भन भन? है, पिस्टियामा पाइन्छ।
Pistia.
अर्को भनेको आइकोर्नियामा पाइन्छ है।
Ichiconia, अच्छा Ichiconia,
यो दुईवटा सम्झिहाल्नु, यो त थाहा होला नि तिमीहरूलाई, यो त चाहिँदैन तिमीहरूलाई है। अर्को भनेको एउटा अझै भनिदेऊ, रुट थर्न्स कहाँ पाइन्छ? छिट्टो भन, मैले यो पढाइसकेको छु। रुट थर्न्स भनेको केमा पाइन्छ थाहा छ? मनी प्लान्टमा पाइन्छ। फेरि भन केमा पाइन्छ?
Money pothos,
money प्लान्टमा है।
pothos, pothos, pothos,
यसको नाम के हो? पोथोस है, pothos है। अर्को भनेको यो भनेको केमा पाइन्छ? एकान्थोराइजा, एकान्थोराइजामा पाइन्छ। फेरि भन केमा पाइन्छ? एकान्थोराइजा
Ekanthorhiza,
है। त्यसो भए भन, जुन यो रुट थर्न छ नि, यसको फङ्सन भनेको के हो? प्रोटेक्सन हो। फेरि भन के हो?
protecting, protection,
प्रोटेक्सन है। अब लास्ट एउटा लास्ट भनेको के हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो, धेरैले बिगार्छ। भन एउटा भनेको के हुन्छ? कन्ट्रेक्टाइल रुट हुन्छ। भन, जसले भन्छ केमा पाइन्छ उसले मैले 2 रुपियाँ दिन्छु। भन।
contractile,
अनियनमा।
आइच, भेरी गुड। कसले भन्यो भन त, तिम्रो ई सेवा आइडी म 2 रुपियाँ हालिदिन्छु।
onion, onion,
भन भन, नाम के हो? भन्दैन त, अब चाहिँदैन पैसा, मलाई हालिदिउ त्यसो भए 2 रुपियाँ। ल, कन्ट्रेक्टाइल रुट भनेको केमा पाइन्छ? प्याजमा पाइन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। सुन यता, यो थाहा छ किन इम्पोर्टेन्ट भएको भने होइन, सोधेको क्वेसन हो होइन। Which of the following is the modification of root भनेर होइन, सबैमा त्यहाँ के नि हुन्छ, अनियन पनि हुन्छ र स्टेमको जति पनि पार्ट हुन्छ नि सरी लिफ पनि हुन्छ र स्टेमको जति पनि पार्ट हुन्छ त्यो पनि दिया हुन्छ के। जस्तै जति पनि त्यो अनियनहरू हुन्छ नि, अनियन भनेको मेनली भनेको लिफबाट बन्ने हो कि, याद राखिराख, लिफबाट बन्ने हो। तर त्यसको सर्टेन पार्टहरू केमा पर्छ भन भन, रुटमा पनि पर्छ, बुझ्यो नि। कन्ट्र्याक्टाइल रुट जुन रुटहरू हुन्छ नि, त्यो कन्ट्र्याक्ट रुटहरू जुन अनियनमा हुन्छ नि, त्यो भनेको के को बनेको हुन्छ भने भनौँ न, एडभेन्टियस रुटबाट बनेको हुन्छ क्या, बुझ्यो नि। सोधेको क्वेसन हो है। This is all about the के रुट, बुझ्यो नि।
Root.
वान सेकेन्ड मैले के गर्छु, यसलाई रिभिजन गराउँछु र यो चाहिँ सकिन्छ आजको लागि है। वान सेकेन्ड, सबभन्दा अगाडि हामीले पढेको थियौँ के अरे, modification of adventitious root for स्टोरेजको लागि, त्यसपछि मेकानिकल सपोर्टको लागि, त्यसपछि सी नम्बरमा पढेको थियौँ फर अदर भाइटल फङ्सनको लागि। फेरि भन के को लागि, for other vital For फङ्सनको लागि है।
For other vital function.
सबभन्दा अगाडि आऊ फोटोसिन्थेटिक रुट केमा पाइन्छ, छिट्टो भन केमा पाइन्छ, एट the rate 3 टीमा। एउटा टी फर ट्रापा, अर्को फर
Trapa, Tinospora,
टेनियोस्पोरा, अर्को भनेको टेनियोफाइलमा।
Tinophyta.
Taeniophyllum.
Very good है। अर्कोमा आऊ प्यारासाइटिक रुट है, प्यारासाइटिक रुट।
सोध्नु नि सर,
अर्को भनेको आऊ प्यारासाइटिक रुट, यसैलाई के भनिन्छ, हस्टोरियल रुट भनिन्छ।
Haustorial root,
और यसैलाई के भनिन्छ, सकिङ रुट भनिन्छ।
sucking root भनिन्छ।
केमा प्रेजेन्ट हुन्छ भन, कस्कटामा प्रेजेन्ट हुन्छ।
कसकुटा
कसकोमा?
कस्कटामा प्रेजेन्ट हुन्छ।
कस्कटा। कस्कटा भनेको के हो, टोटल रुट parasite हो।
कस्कटा भनेको total root parasite,
फेरि भन के हो,
total stem parasite, total stem parasite sir.
total root parasite,
Total stem parasite.
त्यही
Total stem parasite है। के हो, टोटल स्टेम पारासाइट है।
parasite.
कस्कटा भनेको के हो, डाइकोटिलेडन हो। त्यसो भए भन यसमा कतिवटा कोटिलेडन हुन्छ, कतिवटा,
0 0 0।
Zero,
जिरोवटा। कतिवटा, जिरोवटा है।
zero.
बुझ्यौ नि है, सुन यता। अब त्यसपछि आऊ इपिफाइटिक रुट, अरू यसैलाई के भनिन्छ, हाइग्रोस्कोपिक रुट भनिन्छ।
यसलाई हाइग्रोस्कोपिक रुट भनिन्छ।
फेरि भन्छ हाइग्रोस्कोपिक रुट है। त्यसो भए भन यो मेनली भनेको कुन प्लान्टमा प्रेजेन्ट हुन्छ भन, orchid प्लान्टमा।
Orchid,
अर्किड छ भन्टा, भन्टा अर्किड
केमा, अर्किड प्लान्ट। अब सुन, जुन यो
orchid.
भन्टा।
हाइग्रोस्कोपिक रुट छ नि, यसमा एउटा स्पेसल टाइप अफ सेल पाइन्छ, त्यसको नाम के हो, भेलामेन हो।
भेलामेन
फेरि भन के हो, भेलामेन है।
Velamen.
भेलामेनको काम के हो, एब्जर्प्सन अफ
Absorption of
moisture
moisture है।
moisture.
के हो, मोइस्चर।
डेड हुन्छ र मल्टिसेल
भेरी गुड है। त्यसपछि आऊ केमा, त्यसपछि केमा आऊ रिप्रोडक्टिभ रुटमा। फेरि भन केमा, reproductive root.
Reproductive root.
Reproductive root कहाँ पाइन्छ, स्विट पोट्याटोमा है।
Sweet potato अनि डालिया।
भन केमा, स्विट पोट्याटोमा है।
Dahlia,
अर्को भनेको केमा पाइन्छ, डाहलियामा पाइन्छ।
dahlia,
केमा पाइन्छ, डाहलियामा है।
dahlia.
त्यसपछि आऊ फ्लोटिङ रुट है।
Floating root.
भन फ्लोटिङ रुट केमा पाइन्छ भन भन, पानीवाला स्पेसिस यानि कि
पिस्टियामा, पिस्टिया।
And Ichigonia,
pistia, अर्को भनेको आइकोर्निया, अर्को भनेको Eichhornia है।
Konia, Iconia,
त्यसपछि आऊ रुट थर्न्स।
रुट
रुट थर्न्स केमा पाइन्छ भन, एउटा भनेको मनी प्लान्ट, भेरी गुड, एउटा भनेको मनी प्लान्ट, अर्को भनेको केमा पाइन्छ, एकान्थोराइजामा।
मनी प्लान्ट अनि अकान्थोराइजा,
केमा पाइन्छ भन, एकान्थोराइजामा।
Anthosia, Ecanthorhiza,
अकान्थोराइजा।
यसको मेन फङ्सन भनेको के हो भन भन, प्रोटेक्सन,
प्रोटेक्सन।
Protective,
protection है। त्यसपछि आऊ केमा रुट, कन्ट्र्याक्टाइल रुट। भन कुन root, contractile root.
Contractile root.
Onion.
Contractile root केमा पाइन्छ भन भन भन, अनियन यानि कि
यो अनियनमा पाइन्छ।
Yeah.
प्याजमा पाइन्छ है। केमा पाइन्छ, प्याजमा। ठिक छ नि। अब यसलाई मेडेक नेपाल सर यसलाई चाहिँ अब रेकर्डिङ अफ गरिदिँदा हुन्छ है। ल, this is all about के अरे Root है।
So fasciculated.
This is all.